नमस्ते, म क्षितिज किरण श्रेष्ठ, साइकोसोसियल काउन्सिलर, साइकोथेरापिस्ट र म्यानेजमेन्ट कन्सल्टेन्ट। स्वागत गर्न चाहन्छु आजको राधा पौडेल फाउन्डेसनबाट सञ्चालित यो कार्यक्रममा कोभिड-19 बीच मानसिक स्वास्थ्यका कुरा। आजको विषयवस्तु रहनेछ मानसिक स्वास्थ्यको लागि व्यायाम र नृत्य। र हाम्रो साथमा हुनुहुन्छ दिलीप श्रेष्ठजी। उहाँ पनि निकै एक्सपिरियन्स साइकोसोसियल काउन्सिलर हुनुहुन्छ र उहाँ विगत 17-18 वर्षदेखि मार्सल आर्ट कराते र डान्समा निरन्तर लागिरहनु भएको छ र करातेमा उहाँ सेकेन्ड डान पनि हुनुहुन्छ। र उहाँ आबद्ध सङ्घ संस्थाहरूको कुरा गर्ने हो भने काउन्सिलिङ साइकोलोजी नेपाल, मनोदर्शन साइकोलोजिकल कन्सर्न लगायत विभिन्न संस्थाहरूमा आबद्ध हुनुहुन्छ। आउनुहोस् र स्वागत गरौँ अनि उहाँसँग सोधौँ अरू के के गर्नुहुन्छ र उहाँ कहाँ कहाँ आबद्ध हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ। स्वागत छ दिलीपजी।
धन्यवाद क्षितिजी। नमस्ते सबैलाई वन्स अगेन। क्षितिजीले नाम भनिसक्नुभयो र तैपनि मैले एकचोटि फेरि मैले आफ्नो इन्ट्रोडक्सन दिन चाहेँ। म चाहिँ दिलीप श्रेष्ठ, म काउन्सिलिङ साइकोलोजी नेपाल र त्यसपछि मनोदर्शन साइकोलोजिकल कन्सर्नमा पनि आबद्ध छु र त्यो सँगसँगै अहिले ललितपुर समाज कल्याण महाशाखामा पनि त्यहाँबाट मेन्टल हेल्थसँग रिलेटेड कार्यक्रमहरू अनि यसमा चाहिँ यो हाम्रो फिजिकल एक्सर्साइजलाई मार्सल आर्ट र मेन्टल हेल्थलाई कसरी सँगै मिलाएर लान सकिन्छ भन्ने कुरालाई रहेर आधारित रहेर यसमा पनि मैले ट्रेनिङहरू युथहरूलाई चाहिँ तालिमहरू चलाइरहेको छु। र त्यो सँगसँगै म यो मैत्रेय सिन्चामा पनि म आबद्ध छु, त्यहाँ पनि एज अ थेरापिस्टको रूपमा कार्यरत छु। र त्यो बाहेक जुन क्षितिजजीले भनिसक्नुभयो जुन खेल र डान्सको विषयमा, पक्कै पनि विगत 18 वर्षदेखि म यो कराटे सेक्टरमा म गेम खेल्दैछु र योसँग सम्बन्धित सेल्फ डिफेन्स तालिमहरू पनि चलाउँछु। र पक्कै पनि डान्स पनि एउटा मेरो जीवनको महत्त्वपूर्ण पाटो हो। त्यसै कारणले गर्दाखेरि विगत लगभग 15-18 वर्षदेखि म यसलाई कन्टिन्यू गर्दैछु। र यो त रह्यो मेरो छोटो इन्ट्रोडक्सन।
धेरै धन्यवाद है, आफ्नो इन्ट्रोडक्सन छोटकरीमा दिनुभयो। छोटकरीमा भने पनि यत्रो ठाउँमा आबद्ध हुनुहुँदो रहेछ, एक्सपिरियन्स पनि धेरै नै छ। र सबभन्दा रोचक कुरा त उहाँले चाहिँ यो व्यायामलाई र उहाँले चाहिँ यो के भन्छ साइकोलोजी भनौँ न, मानसिक स्वास्थ्यलाई चाहिँ सँगसँगै लगाइरहनु भएको छ। त्यसै कारण उहाँको नृत्यमा पनि एकदम लामो एक्सपिरियन्स छ, जसले हामीलाई जहाँसम्म लाग्छ त्यसले पनि मानसिक स्वास्थ्यमा राम्रो नै असर गर्छ। अब कुरा सुरु गरौँ व्यायामबाट नै। यो शारीरिक व्यायाम भनेको के हो र यो मानसिक स्वास्थ्यमा कसरी जोडेको हुन्छ, केही प्रकाश गरिदिनुहोस् न त्यसले।
पक्कै यो शारीरिक व्यायाम अब सजिलो सिम्पली भाषामा भन्नुपर्दाखेरि शारीरिक व्यायाम भनेको हाम्रो शरीरलाई एउटा चलायमान अवस्थामा राख्नु र चलायमान अवस्थामा पनि कस्तो अवस्थामा भन्दाखेरि हाम्रो शरीरलाई सहयोग अथवा शरीर मानसिक अवस्था तथा शरीरलाई चाहिँ स्वस्थ बनाउने किसिमले चाहिँ शरीरलाई स्फूर्त बनाउने किसिमले चाहिँ एउटा चलायमान अवस्थामा कुनै क्रियाकलापमा चाहिँ हामी इन्गेज हुनुलाई चाहिँ शारीरिक व्यायामको रूपमा लिन्छौँ। र जेनरली साधारण रूपमा भन्दाखेरि हामीले अझ यसलाई इक्जाम्पलको रूपमा भन्दाखेरि अब शारीरिक व्यायाम भन्ने बित्तिकै हामीले योगा अथवा चाहिँ कुनै मार्सल आर्ट, रनिङ यिनीहरूलाई बुझ्छौँ। तर अझै सिम्पलेस्ट भाषामा चाहिँ शरीरलाई कुनै क्षणमा एकदमै हामीले चाहिँ ध्यान केन्द्रित गरेर शरीरका डिफ्रेन्ट पार्टहरूलाई चाहिँ चलायमान अवस्थामा लानुलाई नै हामीले चाहिँ शारीरिक व्यायाम भन्छौँ। र पक्कै पनि शारीरिक व्यायाम र मेन्टल हेल्थ एकदमै यो रिलेटेड विषय हो। र बेसिकली यो अब मैले कोभिडको नाम कुरा ल्याउँदिनँ भन्दाखेरि पनि म अलिकति ल्याउन बाध्य भएँ। जस्तै कोभिडको समयमा चाहिँ मैले यो धेरै एक्सर्साइजहरू गरेको देखेँ। जस्तै यो सेकेन्ड कोभिड स्टार्ट भइसकेपछि म बिहान उठेर कौशीमा गएको थिएँ। कौशीको पल्लो छिमेकी दाजु चाहिँ बिहान एक्सर्साइज गर्दै हुनुहुन्थ्यो, आफ्नै चोकमा फटाफट हिँड्दै हुनुहुन्थ्यो। सो अनि कोहीले एक्सर्साइज नगरेको मान्छे एक्कासी देख्दाखेरि दाइ के गर्नुभएको आज एकदम जोसिएर हिँड्नुभएको छ त भन्दाखेरि अब यो एकदम स्ट्रेस छ, एकदम अब स्ट्रेसको लागि पनि एकदम हिँडाइ राम्रो रह्यो, शरीरलाई पनि हुन्छ भने म त हिँड्न थालेँ है भन्ने कुराहरू चाहिँ मैले गरेको पाएँ कि। सो भन्नुको तात्पर्य यो शारीरिक व्यायाम र मेन्टल हेल्थ एकदमै कनेक्टेड पार्ट हो जुन अहिलेको अवस्थाले अझ उजागर गरेको छ। र पक्कै पनि यो रिसर्चले पनि के भनेको छ भन्दाखेरि जो चाहिँ शारीरिक रूपमा चाहिँ सक्रिय हुन्छ, जसले चाहिँ एक्सर्साइज गरेर हिँडेको छ, उहाँहरूलाई चाहिँ यो मेन्टल हेल्थसँग रिलेटेड अर्थात् मानसिक रोग अस्वस्थता निकै कम लाग्ने गर्दछ अथवा चाहिँ मेन्टली उहाँहरू चाहिँ फिट भएको पाइएको छ। र रिसेन्टली अहिले भएको यो जुन पेन्डेमिक पछिको रिसर्चले पनि के भनेको छ भने जो चाहिँ शारीरिक रूपमा एकदम क्रियाशील एक्टिभ एक्सर्साइज गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो मानसिक समस्याहरू एकदमै कम पाइएको छ भन्ने चाहिँ रिसर्चले देखाइरहेको छ। सो यसको मतलब चाहिँ यो रिसर्चहरूकोबाट पनि थाहा हुन्छ र it's so connected.
यो मानसिक स्वास्थ्य र शारीरिक व्यायाम एकदमै एउटा चाहिँ एक किसिमले चाहिँ हस्बेन्ड एन्ड वाइफ भन्दाखेरि पनि फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद है, तपाईँ एकदम रोचक तरिकाले भन्नुभयो। मैले एउटा 2018-19 को एउटा तथ्याङ्कमा मैले हेरेको थिएँ कि रिसर्चले भनेको कुरा, लगभग दिनमा 15 मिनट मात्रै दौड्यो भने पनि 26%ले डिप्रेसन हुने सम्भावनाबाट बच्न सकिन्छ भनेर भनिन्छ होइन। यो तथ्याङ्क हेर्दाखेरि पनि यो अवश्य पनि तपाईँले भने जस्तै यो मानसिक स्वास्थ्य र शारीरिक व्यायामको कुराको रिलेसनहरू देखिन्छ होइन। तर यो अलावा पनि तपाईँले कुन कुन सकारात्मक प्रभावहरू देख्न सक्नुहुन्छ यो शारीरिक व्यायामको कारणले मानसिक स्वास्थ्यमा?
यो जुन अब शारीरिक व्यायामले गर्दाखेरि मानसिक स्वास्थ्यमा स्पेसली अब अहिले जल्दो बल्दो विषय भनेको के भन्दाखेरि जसलाई पनि स्ट्रेस छ है, कसैलाई के छ भनेर फोन गरेर सोध्नु पर्ने, एकदम स्ट्रेस छ मलाई त, एकदम दिगदार लागिरहेको छ, कोही के हो के हो, मुटु एकदम ढुकढुक भइरहेछ भन्ने कुराहरू चाहिँ गरेको पाइन्छ है। सो भन्नुको तात्पर्य यो शारीरिक व्यायाम कुनै पनि एक्सर्साइजले चाहिँ हाम्रो मेन्टल हेल्थमा डिफ्रेन्टली पोजिटिभ इम्प्याक्ट पारेको हुन्छ। स्पेसली जस्तै अब स्ट्रेस भनौँ, यसले स्ट्रेस रिडक्सनमा पनि एकदमै सपोर्ट गरेको पाइन्छ शारीरिक व्यायामले गर्दाखेरि। जति पनि अब एन्जाइटीको केसहरूमा भयो, जति पनि हाम्रो एन्जाइटीहरू भइरहेको भन्छौँ, र जसले शारीरिक व्यायामहरू चाहिँ कन्टिन्यू गरेको छन् उहाँहरूलाई चाहिँ एन्जाइटी रिलिफ भएको अथवा चाहिँ एन्जाइटीमा पनि डिल गर्न सजिलो भएको छ है भन्ने कुराहरू पनि उहाँहरूसँग सुन्न पाइन्छ। र अर्को कुरा मेन्टल हेल्थसँग जोडिएको एउटा निन्द्रा है, कतिपय अवस्थामा अहिले हामीलाई निन्द्रा लाग्दैन, राति अबेरसम्म निन्द्रा लाग्दैन, निन्द्रा नलागेर एकदमै गाह्रो भइसक्यो मलाई भन्ने कुराहरू पनि धेरै कुराहरू मेरो क्लाइन्टबाट मैले सुन्न पाइन्छ। सो शारीरिक व्यायामबाट जुन हामीलाई एउटा साउन्ड, एउटा सुत्नु, एउटा राम्रो निदाउनुको लागि एउटा वातावरण, त्यो वातावरण पनि क्रिएट गरिदिएको पाइन्छ। र सँगसँगै यसले चाहिँ अब भनौँ न मेन्टली एक्टिभ पनि बनाइरहेको हुन्छ। यो जुन एक्सर्साइज वर्कआउट गर्दाखेरि मेन्टली एकदमै हामी चाहिँ एक्टिभ बनाइरहेको हुन्छ। र क्षितिजीको कुरा गर्नु पर्दाखेरि जस्तै लास्ट टाइम विगत 2 हप्ता अगाडि कि जस्ट लास्ट विक चाहिँ उहाँले ग्राउन्डिङको कुराहरू सेयर गर्ने क्रममा चाहिँ जुन थटसँग रिलेटेड प्रोग्राम थियो त्यो बेला ग्राउन्डिङको कुरा सेयर गर्ने क्रममा जिमको कुरा गर्नुभएको थियो, त्यो पनि पार्ट अफ एक्सर्साइज हो, त्यो पनि ग्राउन्डिङ हो भनौँ भने पक्कै है। यो जुन वर्कआउटले गर्दाखेरि हामी हाम्रो शरीरमा केन्द्रित हुन पाउँछौँ, हाम्रो शरीरलाई हामीले महसुस गर्न पाउँछौँ, ध्यान शरीरमा जाने कारणले गर्दाखेरि त्यो एक किसिमको त्यो पनि ग्राउन्डिङ एक्सर्साइज हो र यसले पनि एउटा मेन्टल हेल्थमा पोजिटिभ इम्प्याक्ट पारेको पाइन्छ। र साथसाथै यसले चाहिँ सेल्फ स्टिमहरूलाई एकदम हाई बनाइदिने है, कुनै पनि कुराहरू चाहिँ म है गर्न सक्छु भने एक किसिमको आँट ल्याइदिने, यो कुराहरू इम्प्याक्ट एकदमै कनेक्टेड छ। That's the one of the reason जुन फर्स्ट अब लकडाउनमा क्वारेन्टाइनमा पनि अब नाचगानहरू एक्सर्साइजहरू गरेको पाइन्छ। यसले चाहिँ मेन्टली पनि राम्रो बनाउँछ र शारीरिक हिसाबले पनि स्फूर्त बनाउँछ भन्ने कुराहरू त्यसले पनि प्रुभ हुन्छ है। So one second is so connected, यो किसिमले चाहिँ एकदम पोजिटिभ इम्प्याक्ट पारेको अवस्थाहरू छ।
अनि अर्को एउटा सकारात्मक पक्ष मैले तपाईँलाई देखिसकेपछि मेरो दिमागमा आएको प्रश्न हो अहिले अचानक, जस्तै यसले गर्दाखेरि शरीर पनि फिट हुने अनि सधैँ यङ जस्तो पनि देखिसकेपछि त्यसले एउटा सेल्फ स्टिममा पनि यसले राम्रो इम्प्याक्ट पार्ने जस्तो देखिन्छ। त्यसले पनि इन अ वे मेन्टल हेल्थमा, मानसिक स्वास्थ्यमा त राम्रै असर पार्ने देखिन्छ नि, के लाग्छ तपाईँलाई?
एक्ज्याक्टली,
तपाईँले त भोगिरहनु भएको छ होला।
एकदम सेयर, एकदम जुन एउटा physical workout in a sense dance पनि हुनसक्ला अथवा चाहिँ कुनै वर्कआउट, त्यसले एक किसिमले चाहिँ आफ्नो शरीरलाई पनि आफ्नो शरीरमा ध्यान केन्द्रित हुने कारणले गर्दाखेरि पक्कै शारीरिक बनावट त राम्रो हुने नै भयो, त्यसले गर्दा कन्फिडेन्स आउने नै भयो। सँगसँगै काहीँ न काहीँ अब बिस्तारै शरीरलाई आफ्नो एक किसिमले चाहिँ एक्सेप्टेन्स पनि हुन थाल्दो रहेछ कि मैले एक्सर्साइज गरेपछि मेरो बेली छैन, यहाँ पेट ठुलो भयो भन्नु पर्दैन नि त मलाई, सो त्यो स्ट्रेस भएन नि त। This kind of example कि यसले चाहिँ एक्सेप्टेन्सको कुराहरू पनि बढाउँछ, जसले गर्दाखेरि एक किसिमले सेल्फ स्टिम बढेको अनि कन्फिडेन्स लेभल पनि बढेको, त्यो किसिमको चाहिँ भान चाहिँ एकदमै मजाले हुन्छ यो मेरो पर्सनल एक्सपिरियन्सबाट पनि।
त्यही त, तपाईँको पर्सनल एक्सपिरियन्स अझ एड गर्दै तपाईँ, मैले अघि पनि भने तपाईँको एक्सपिरियन्स 18 वर्ष जस्तो भइसकेको छ होइन, भनेपछि उमेरको त अन्दाज गर्न सकिन्छ, तर आफै तपाईँ अहिले 18-20 वर्ष जस्तो देखिरहनु भएको छ नि त। त्यसले गर्दाखेरि जुन बजारमा पाउने कम्प्लिमेन्टले गर्दाखेरि तपाईँलाई कतिको बुस्ट हुन्छ त?
ओके,
मतलब फिजिकली त्यो अलावा पनि एक्स्ट्रा अरूबाट कम्प्लिमेन्ट आउँदाखेरि कस्तो फिल हुन्छ?
एकदमै अरूबाट जुन कम्प्लिमेन्ट जुन एक्नोलेजहरू दिँदाखेरि एउटा त म मेन्टली अभियसली मलाई चाहिँ अब ह्याप्पी अथवा चाहिँ खुसी हुने भइहाल्ने कम्प्लिमेन्ट दिँदाखेरि, अनि सँगसँगै चाहिँ यो मेन्टल हेल्थ र वर्कआउट अझ मलाई चाहिँ अझ मोर प्रायोरिटी दिएर यसलाई अझ के गरौँ यो कुराहरू पनि सँगै चाहिँ कति महत्त्वपूर्ण छ है। एउटै सिक्काको दुईवटा पाटो अथवा जुन अघि मैले हस्बेन्ड एन्ड वाइफ भने सो कनेक्टेड त्यो रहेछ भन्ने कुरा अझ चाहिँ समुदाय स्तरमा युवाहरू अथवा सबै व्यक्तिहरूमा चाहिँ लानलाई अझ यसले चाहिँ मलाई एउटा level of confidence self esteem चाहिँ एकदम बुस्ट गरेको जस्तो चाहिँ फिल भइरहेको हुन्छ मलाई चाहिँ।
हजुर, तपाईँको यो अन्तर्क्रिया सँगसँगै मलाई एउटा पर्सनल मेसेजहरू पनि आउनु थालेको छ। अनि त्यहाँ के भनेको छ त भन्दाखेरि चाहिँ, हुन त अलिकति डिप्रेस हुनुहुँदो रहेछ उहाँ चाहिँ। अलिकति उहाँले के भन्नुभयो त भन्दाखेरि, एक्सर्साइज गर्नुपर्छ थाहा छ मलाई, मेन्टल हेल्थमा राम्रो हुन्छ पनि थाहा छ, तर म यति डिप्रेस छु, मलाई एक्सर्साइज गर्नलाई नै मलाई जाँगर चल्दैन, के गर्न सकिन्छ त होला भनेर उहाँले प्रश्न त गर्नुभएको छ। एक्सर्साइज गर्न सुरु गरिसकेपछि त ठिक होला म, तर मलाई सुरु गर्न नै जाँगर चल्दैन, म आफ्नो बेडबाट पनि ओर्लिन सक्दिनँ, मेरो कुर्सीबाट पनि ओर्लिन सक्दैन जस्तो फिल हुन्छ, अपाङ्ग जस्तो अनुभूति हुन्छ भनेर भन्नुभएको छ। मैले लामो लेख्नु भएको छ, छोटकरीमा भने मैले तपाईँलाई।
जस्तै मैले एउटा पोइन्टबाट सुरु गर्न चाहेँ, मैले एक्सर्साइज गरेपछि ठिक होला त भन्ने चाहिँ जुन जिज्ञासाबाट मैले सुरु गर्न चाहेँ। सो एक्सर्साइज भन्ने चिज चाहिँ हाम्रो ब्रेन केमिकल, हाम्रो शरीरमा, हाम्रो शरीर भनेको त जुन एउटा केमिकलले चल्ने हो नि त, जुन अब थ्री इडियट्समा पनि भन्ने हुन्छ नि केमिकल लोचा हो र भनेर चाहिँ। सो it's so connected. एक्सर्साइजले हाम्रो शरीरमा हुने जुन केमिकल एउटा जुन प्रड्युस अथवा त्यसलाई पनि ब्यालेन्स गरिरहेको हुन्छ है। सो एक्सर्साइज गर्दाखेरि पक्कै पनि एक्सर्साइज गर्दाखेरि हाम्रो शरीरमा जुन सेरोटोनिन हार्मोनहरू, जसलाई चाहिँ ह्याप्पी हार्मोन अथवा चाहिँ बुस्टर हार्मोन भन्छौँ, त्यसपछि इन्डोर्फिन भन्ने हार्मोन जसलाई चाहिँ नेचुरल पेन किलर पनि भन्छौँ है, मुड बुस्टर पनि भन्छौँ। र सँगसँगै चाहिँ यो जुन एक्सर्साइज गर्दाखेरि पनि के पाइएको छ भने हाम्रो शरीरमा जुन कर्टिसल हार्मोन, स्ट्रेस हार्मोन, जुन हार्मोनले हामीलाई चाहिँ एकदमै स्ट्रेस अथवा अलस्य बनाइदिने, के गर्न मन नलाग्ने बनाइदिने गरेको हुन्छ हाम्रो शरीरमा, त्यसलाई डिक्रिज गरेको पाइन्छ एक्सर्साइजले चाहिँ। सो पक्कै पनि उहाँले भन्नुभएको छ एक्सर्साइज गरेपछि होला कि भन्ने कुरामा साइन्टिफिकल्ली पनि यो प्रुभन कुरा नै हो। वान्स you start तपाईँले त्यो रियलाइज गर्न थाल्नुहुन्छ है। र मेरो पर्सनल एक्सपिरियन्समा पनि सो कनेक्टेड, म आफैलाई पनि कहिलेकाहीँ एकदमै गाह्रो, एकदम स्याड र एकदमै मलाई इनर्जी नै जिरो भएको अवस्थामा मलाई सुरु गर्ने यति starting point is really hard, starting point is really hard. जब एउटा स्पार्क हामीले त्यहाँ पाउँछौँ then slowly start to change. र उहाँले भन्नुभएको जस्तै एकदमै मलाई बेडबाट निस्किन शरीर नै नचलेको छ हुन्छ, टोटली I agree र त्यो मान्छु पनि। र वान्स you start यसले एउटा फ्लो समात्न थाल्छ र केमिकल्ली बायोलोजिकली पनि it really helpful.
यो बायोलोजिकल कुरा गर्नुभयो, अब जैविक कारणहरू भनौँ न होइन, बायोलोजिकल आस्पेक्टहरू, यो तपाईँले भन्नुभएको यो सेरोटोनिनहरूको जति पनि केमिकल कुराहरू छ त्यसलाई अलिकति डिटेलमा केही भन्न सकिन्छ सो that हाम्रो दर्शकहरूले पनि अलिकति बुझोस् कि अझ प्रेरित होस् एक्सर्साइज गर्नलाई, कसरी प्रभाव पार्छ त हाम्रो मानसिक स्वास्थ्यमा यसले?
अब यो जति पनि हामीले यो स्ट्रेस, एन्जाइटी, डिप्रेसनको कुराहरूमा पनि पक्कै पनि यो जुन अब डिप्रेसनमा पनि हाम्रो डोपामिनका लेभलहरू कम भयो भन्छौँ, अब एकदम स्ट्रेस भनिरहेको हुन्छ, स्ट्रेस मिन्स कर्टिसल हार्मोनहरू एकदम बढेको अवस्थाहरू। पक्कै पनि स्ट्रेस कर्टिसल हार्मोन हाम्रो शरीरको लागि चाहिने हो, तर चाहिने भन्दा बढी हुने बित्तिकै यसले नकारात्मक असर गरेको हुन्छ है। र यसरी हाम्रो शरीरलाई चाहिँ हामीले चलायमान अवस्थामा राख्नको लागि डिफ्रेन्ट अब हार्मोनहरू छ, जुन अघि सेरोटोनिन भने, जुन हाम्रो पेटको भागबाट जसलाई चाहिँ अग्नि, यसलाई सोलर प्लेक्सस पनि भन्छौँ, जहाँ चाहिँ 90% सेरोटोनिन त्यहाँबाट चाहिँ प्रड्युस भएको हुन्छ है। यी प्रड्युस कम हुन्छ हाम्रो स्ट्रेसले गर्दाखेरि, हामी डिप्रेसिभ मोडमा जाँदाखेरि यी केमिकलको चाहिँ हाम्रो चाहिँ प्रड्युस एकदमै कम भएको अवस्थाहरू हुन्छ। र वर्कआउट, फिजिकल एक्सर्साइजले चाहिँ बेसिकली यी जुन हार्मोनहरू, जुन डोपामिन, सेरोटोनिन जुनले चाहिँ हामीलाई ह्याप्पी हार्मोनहरू यिनीहरूलाई चाहिँ प्रड्युस गर्न चाहिँ सपोर्ट गरिरहेको हुन्छ है। त्यसले गर्दाखेरि प्रड्युस गर्न सपोर्ट हुने कारणले गर्दाखेरि पनि यसले एक किसिमको चाहिँ भनौँ न जति पनि हाम्रो हार्मोन कम भएर चाहिँ हामीलाई जुन गाह्रो भएको अवस्थामा त्यो हार्मोनको प्रडक्सन लेभल बढाइदिन्छ, जसले गर्दाखेरि माइन्डको फङ्सन अथवा बडीको फङ्सन एउटा नर्मल लेभलमा जुन अवस्थामा जानको लागि मद्दत गरिरहेको हुन्छ है। यसरी चाहिँ अब बेसिकली चाहिँ अन्तर्क्रिया गरिरहेको हुन्छ हाम्रो बडीमा पनि यो।
एउटा प्रश्न तपाईँले राख्न खोजेँ मैले होइन, अब जो जो मान्छेलाई चाहिँ अहिले हेरिरहनु भएको दर्शकहरू कतिजना अलिकति डिप्रेस हुनुहुन्छ होला, अलिकति गाह्रो भइरहेको छ होला, उहाँलाई एक्सर्साइज गर्दाखेरि अलिकति गाह्रो एक्सर्साइजै गर्नुपर्छ भन्ने जरुरी लाग्दैन होइन, हाम्रो मेरो विचारमा चाहिँ के भन्नुहुन्छ दिलीपजी? तपाईँले के एउटा सजिलो उपायहरू पनि गर्न सकिन्छ अथवा अस्ति हामीले गरेको प्रोग्रेसिभ मसल रिल्याक्सेसनलाईबाट पनि सुरु गर्दा के होला?
एक्ज्याक्टली, अब एक्सर्साइज भन्ने बित्तिकै जुन एकदमै बबालै अब उफ्रेर बबालै चाहिँ एकदमै गाह्रो हुने गरेर त्यसरी चाहिँ होइन, किन हामी सबैको जिउ फरक छ, उमेर फरक हुनसक्छ र कतिपय अवस्थामा हामीले कहिले एक्सर्साइज नगरेको अवस्थाहरू पनि हुनसक्छ है। सो फर्स्ट कुरा आफ्नो मैले कुन लेभलसम्म ह्यान्डल गर्न सक्छु अथवा म यो एक्सर्साइजसँग युज टु छ कि छैन, म हिजो अस्ति एक्सर्साइज गर्थेँ कि थिइनँ, त्यो कुरा हामी फर्स्ट आफै क्लियर हुनु पऱ्यो होइन। हिजोका दिनहरूमा तपाईँ एक्सर्साइज गर्नुहुन्थ्यो, लकडाउनमा नगर्नु भएको हो भने मेबी त्यो अवस्थामा चाहिँ अलिकति धेरै गर्न सक्छौँ हामीले होइन, भर्खरै स्टार्टअप गर्नुभएको छ, पहिला कहिले एक्सर्साइज गर्नुभएको छ भने एकदम बेसिक लेभलबाट थोरै हाफ एन आवर जति अलिकति शरीरहरूलाई चलाउने, बडीको हरेक पार्टहरूलाई चाहिँ बिस्तारै लाइटली चलाउने, शरीरलाई तात्न दिने, त्यसरी पनि गर्न सक्छौँ है। एक्सर्साइज डजन्ट मिन चाहिँ 1-1.5 घन्टा एकदमै अब एथलेटिकले गरेको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ होइन है।
तपाईँले भन्नुभएको चिजमा म एक प्रश्न पनि गर्नेवाला थिएँ यो कुरा चाहिँ। जस्तै मैले एउटामा पढेको थिएँ, मैले हेर्ने क्रममा के देखेँ भने एक्सर्साइजकोमा चाहिँ एज वाइजको यदि एक्सर्साइज गर्न सक्यो भने चाहिँ अझ इफेक्टिभ हुन्छ भन्ने देखेको थिएँ। जस्तै उदाहरणको लागि के भनेको छ भन्दाखेरि 20 वर्षको उमेर समूहको मान्छेहरूले चाहिँ विभिन्न खालको एक्सर्साइजहरू गर्न सक्छ, तर त्यसमा चाहिँ बोन मिनरलको डेन्सिटीलाई अलिकति राम्रो गर्न सक्ने अथवा बोनको ग्रोथलाई चाहिँ हेल्प गर्न सक्ने एक्सर्साइज जस्तै डान्सिङ अनि रनिङ भनौँ, मार्सल आर्टहरू भनौँ, त्यो राम्रो भनिन्छ। त्यसै गरिकन अर्को भन्दाखेरि चाहिँ 30देखि 40 वर्षको उमेर समूहहरूलाई चाहिँ वेट ट्रेनिङ गर्नुपर्छ भनिन्छ, किनभने त्यसमा चाहिँ मसलहरूलाई अलिकति गाह्रो भइसकेको हुन्छ, अलिकति अप्ठ्यारो सिचुएसन्सहरू नआओस् भनेर चाहिँ वेट ट्रेनिङहरू गर्ने, कार्डियो गर्ने, स्विमिङ गर्ने पनि भनिन्छ, जसले चाहिँ मसल्सहरूलाई राम्रो गर्छ भनिन्छ। त्यसै गरिकन 50 वर्ष माथिको मान्छेहरूलाई चाहिँ वाटर एरोबिक्सहरू अब सायद नेपालमा त्यति सम्भव त नहोला, स्ट्रेचिङहरू हुन सक्छ होइन, लाइट खालको एक्सर्साइजहरू गर्न सकिन्छ भनिन्छ। त्यस्तो नेपालको सन्दर्भमा त्यस्तो कतिको तपाईँको आफ्नो एक्सपिरियन्समा यो कतिको सजिलो हुन्छ यो गर्न चाहिँ, कतिको अप्रोप्रिएट हो यो भनेको कुराहरू, र नेपालको सन्दर्भमा चाहिँ के के गर्न सकिन्छ यो अलावा तपाईँ के भन्नुहुन्छ यसमा?
जस्तै क्षितिजीले भन्नुभएको चाहिँ पक्कै पनि हामीले एक्सर्साइज गर्दाखेरि एज क्याटेगोरी अनुसार चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ र भर्खरको एडोलेसेन्स एजमा, यङ एजमा भनेको हामीले हेभी एक्सर्साइज होइन, हेभी एक्सर्साइजहरू जुन मसल ग्रोथको लागि यिनीहरूको लागि हेभी एक्सर्साइज गर्न सक्छौँ। तर यो गर्दाखेरि पनि ध्यान पुर्याउनु पर्ने के भन्दाखेरि नेपालकै कन्टेक्समा भनौँ पनि यो गर्दाखेरि पनि यदि एक्सर्साइजसँग फिटिकै युज टु छैन भने चाहिँ म हेभी एक्सर्साइज गर्न सक्छु, एडोलेसेन्स हो हेभी एक्सर्साइज गर्न सक्छु भन्दैमा झ्याप्प गरिहाल्न मिल्दैन। त्यसलाई हामीले स्मुथली नै पिकअप लिनुपर्ने हुन्छ। जुन अघि तपाईँले भनेको छ 15 मिनटदेखि फर्स्टमा हाफ एन आवरसम्म एज अ स्टार्टअप होइन, त्यसपछि एभ्री डे एडअप गर्दै जान सक्छौँ। र त्यसपछिको जुन अडोलेसेन्स जुन बिचको एजहरूमा वेट ट्रेनिङ भयो र पछि लेट अडल्टहुडमा लाइट, जसलाई चाहिँ अब बाहिर चाहिँ टाइची भनेर गर्छौँ अथवा यहाँ पनि कति अवस्थामा टाइचीहरू पाइन्छौँ अथवा चाहिँ स्मुथ इजी त्यो फ्लोरसँग, किनभने बडीलाई चाहिँ अडल्टहुडमा लेट अडल्टहुडमा धेरै मुभ गर्न च्यालेन्जिङ हुन्छ, रिस्क हुन्छ। सो स्मुथवाला चाहिँ एक्सर्साइजहरू गर्न सक्छौँ हामीले चाहिँ है। र नेपालको कन्टेक्समा बेसिकली अब स्मुथ एक्सर्साइज अथवा चाहिँ हेभी एक्सर्साइज भन्ने कुराहरू अलिकति सबैमा चाहिँ अब क्लियर भइसकेको अवस्थाहरू छैन है। कतिपय अवस्थामा चाहिँ 50 अबभहरूले पनि एकदमै जिउ बडीले कोप गर्न सक्ने भन्दा पनि बढी जिउ तन्काएको स्ट्रेच गरेको मैले चाहिँ पार्कहरूमा देखेको पाइछु है, उहाँहरूको बडीलाई नुहाउने गरेर चाहिँ ती कुराहरू चाहिँ स्टिल एक्जिस्ट there र यो पाटोमा चाहिँ एकदमै हामी अवेर हुन जरुरी छ। अनि that's the reason हामीलाई ढाडहरू सर्किने, ढाडको नसा च्याप्यो, एक्सर्साइज गरेको झन् हुने चिज भनेर गरेको झन् मलाई नसा च्याप्यो है। अनि that's a one of the reason चाहिँ प्रपर इन्फर्मेसनहरू नहुँदाखेरि चाहिँ।
धेरै राम्रो कुराहरू छ। दर्शकहरूलाई केही प्रश्नहरू छ भने अघि जस्तै तपाईँले प्रश्नहरू पठाउन सक्नुहुन्छ, राधा पौडेल फाउन्डेसनमा तल कमेन्ट पनि गर्न सक्नुहुन्छ र अथवा मलाई पर्सनली मेसेज गर्नुहुन्छ भने पनि त्यो पनि ठिकै छ। र यो कुरालाई अझ अगाडि बढाउने क्रममा चाहिँ अब लकडाउनतिरको कुराहरू आयो होइन, लकडाउनको बेलामा चाहिँ अब यो अब भनौँ न कोरोना यो लकडाउनको बेलामा चाहिँ सिचुएसन आइसकेपछि यो लकडाउनभन्दा अगाडि एक्सर्साइजलाई कसरी हेरिन्थ्यो र अहिले एक्सर्साइजलाई कसरी हेरिन्छ भन्ने प्रश्न गर्न चाहन्छु, किनभने त अलिकति फरक भएको हो कि यो एक्सर्साइजप्रतिको दृष्टिकोण भन्ने कुरालाई पनि अलिकति हाइलाइट गर्न चाहन्छु, के लाग्छ हजुरलाई?
पक्कै पनि लकडाउन अगाडि केही त्यस्ता ग्रुपहरू छन् जसले चाहिँ होइन it's good for physical health and mental health भनेर चाहिँ फलो गर्ने व्यक्तिहरू पनि छन् है। तर त्यो बाहेक लकडाउनभन्दा अगाडि चाहिँ के पाइन्थ्यो भनेपछि म एक्सर्साइज गर्न जाँदैछु अथवा समवन is going, कोही चाहिँ एक्सर्साइज गर्न जाँदैछ किन भन्दाखेरि मलाई वेट लस गर्नु छ है, बडीको यता पार्ट मिलेन उता पार्ट मिलेन, अब यसलाई मिलाउनु छ, मलाई अलिकति स्विट देखिनु छ, अलिकति अब राम्रो देखिनु छ, त्यो हिसाबले चाहिँ अब वेट लसको हिसाबले पनि मान्छेहरू एक्सर्साइज गर्न गएको पाइन्छ। र अर्को कुरा भन्दाखेरि लकडाउन अगाडि अर्को भने स्ट्रेन्थ बिल्डअपको लागि कि अब एकदम मलाई स्ट्रेन्थ बढाउनु छ, जिउलाई एकदम स्ट्रङ बनाउनु छ भन्ने त्यो कन्सेप्टले गाइड गरेर पनि लकडाउन अगाडि एक्सर्साइज गर्न गएको पाइन्छ। र अर्को एउटा ग्रुपहरू कस्तो पनि पाइन्छ भने रमाइलोको लागि, जस्ट फर फन, अब साथीहरू गएको छ म पनि जान्छु, इभन अब भनौँ न युथहरू पनि इभन जुन 25 to 40 एजको ग्रुप पनि ऊ पनि गएको छ, सो म साथी गइदिन्छु फर फन पनि हुन्छ भन्ने त्यो हिसाबले पनि एक्सर्साइज गरेकोहरू पाइन्छ है। अर्को भनेको कतिपय अवस्थामा चाहिँ अब मेरो एपिरेन्सहरू अलिकति मेरो चाहिँ अब सोसाइटीमा मेरो इम्प्याक्ट एपिरेन्सहरू यति राम्रो बनाउनुपर्छ है भन्ने हिसाबले पनि अब एक्सर्साइजहरू गर्न जाने, जुम्बा गर्न जाने अथवा जिमहरू गर्न जाने त्यो लेभलको चाहिँ ग्रुपहरू पनि पाइन्छ है। र अर्को भनेको अब सँगसँगै यो जुन कुनै हामीलाई शरीरमा रोग लागिसकेपछि, अप्ठ्यारो भइसकेपछि हाम्रो डक्टरहरूले रिकमेन्ड गर्नुहुन्छ, अब चाहिँ एक्सर्साइज, अब चाहिँ व्यायाम गर्नै पर्छ है भन्ने हिसाबले पनि रिकमेन्ड गरेको पाइन्छ। अनि त्यसपछि एक्सर्साइज गरेको ग्रुपहरू छन्। यसरी लकडाउन अगाडि चाहिँ यो डिफ्रेन्ट अब्जेक्टिभ लिएर चाहिँ एक्सर्साइजहरू गरेको पाइन्छ। र अब यो जुन लकडाउन अथवा यो पेन्डेमिक आइसकेपछि मेन इन्टेन्सन म्याक्सिमम् मान्छेको मैले एक्सर्साइज गरेको देखेको, जुन मैले अनलाइन अब यो जुन कराटे सेसनहरू लिँदाखेरि पनि the main intention कहिले काहीँ सोध्छु, इन्टेन्सन सोद्धाखेरि यसले चाहिँ अब जस कोरोनाको लागि फोक्सोहरू यिनीहरूलाई पनि एकदम बलियो बनाउँछ अनि स्ट्रेस पनि हटाउँछ भन्छन्, डिप्रेसन हुन दिँदैन, स्ट्रेस हटाउँछ भन्छन्। बेसिकली ती दुईवटा कुरामा चाहिँ एकदमै फोकस भएर चाहिँ एक्सर्साइजहरू गरेको पाइन्छ है। उहाँहरूको लागि अब प्रायः एक्सर्साइज गर्नको लागि वेट लसको पनि अहिलेको लागि धेरै चिन्ता छैन, अथवा चाहिँ इन्जोयमेन्ट भन्दा पनि जस्ट मेन्टल हेल्थ अलिकति फ्रेस हुनु छ, एन्ड then शरीरलाई अलिक स्ट्रङ राख्नु छ, यो फोक्सोहरू यिनीहरूको पार्टहरूलाई अलिक स्ट्रङ राख्नु छ सास लिनलाई, त्यो कुराले गाइड गरेको पाइन्छ। त्यो डिफ्रेन्सेस चाहिँ मजाले चाहिँ देखेको पाएँ एज अ चाहिँ म जुन प्लेयरको हिसाबले पनि।
ओके, यो कुरालाई अझ अगाडि बढाउने क्रममा चाहिँ अब यो लकडाउनमा चाहिँ अब यो के भन्छ हामीले होम वर्कआउट भनेर एकदमै धेरै ट्रेन्डमा छ नि त होइन? कति पोस्टहरू सोसियल मिडियामा पनि देख्यो, कतिले स्टार्ट पनि गरे, बिचमा रोके पनि होला, कतिले कन्टिन्यू पनि गरेर आएको छ होला होइन? हामीले यो लकडाउन बेलामा कसरी गर्न सक्छौँ एक्सर्साइज? किनभने चाहिँ अब कतिपय बेलामा चाहिँ बाहिर ट्रेन्डमा इन्भाइरोमेन्टमा एक्सर्साइज गरिरहेको थियो होला, कतिले सुरु नै गरेको थिएन, अब अल अफ सडन आफ्नो स्वास्थ्यको कारणले गर्दा डरले स्टार्ट गर्नुभयो होला, विभिन्न कारणहरू हुनसक्छ जसले चाहिँ यो लकडाउनमा चाहिँ व्यायामहरू सुरु गर्नु खोज्नु भइरहेछ अथवा गर्नु भइरहेको गरिरहनु भएको छ निरन्तर। कसरी गर्न सकिन्छ होला त यो लकडाउन बेलामा होम वर्कआउट अथवा चाहिँ व्यायामहरू?
यो होमवर्कको कुरामा टच हुनुभन्दा अगाडि जुन मैले एउटा अलिकति यसमा आफ्नो एक्सपिरियन्स जोड्न चाहेँ, जति पनि मेरो अब साथी सर्कलहरू मैले जुन उहाँहरूलाई गाइड गरेको केसमा, जुन मैले अब आफ्नो नेबरहुडमा देखिरहेको केसमा चाहिँ कतिपय अवस्थामा एक्सर्साइज सुरु गर्दाखेरि डाइरेक्ट मेन एक्सर्साइज सुरु गरेको पाएँ। डाइरेक्ट नै अलिकति जिउ यसो यसो चलाइदियो, then pushup गरिहाल्ने, एकदमै डाइरेक्ट नै एक्सर्साइजमा जम्प हुने गरेको एकदमै पाएँ। हुन त सबै नहोला, तर बेसिकली मैले त्यो पाइरहेको छु। सो एकदमै महत्त्वपूर्ण होम वर्कआउट गर्दाखेरि वार्मअप एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। शरीरलाई तात्न दिनु पऱ्यो यसलाई चाहिँ है, किन चिसो शरीरमा हामीले डाइरेक्ट प्रेसर दिएर एक्सर्साइज गर्दाखेरि यसले इन्जुरी एकदमै हाई चान्स हुन्छ है। सो त्यो कारणले गर्दाखेरि फर्स्ट भनेको वार्मअपलाई एकदमै हामीले प्रायोरिटी दिनु पऱ्यो, जिउ तात्न दिनु पऱ्यो। त्यसको लागि मेबी हामीले हिँड्न सक्छौँ र घर बाहिर जान नमिल्ने अवस्थामा यदि तपाईँले घर तलमाथि भर्याङहरू पनि हामीले चाहिँ अप एन्ड डाउन गर्न सक्छौँ। यदि तपाईँहरूको चाहिँ हाम्रो कम्पाउन्डहरू छ भने अभियसली कम्पाउन्डमा चाहिँ हामीले we can walk, त्यहाँ पनि हिँड्न सक्छौँ है। र सँगसँगै अब कतिपय अवस्थामा वार्मअप गरिसकेपछि हामीसँग स्किपिङहरू छ भने अभाइलेबल रिसोर्सहरू है, अहिले हामी क्लब जान पाउँदैनौँ, बाहिर जान पाउँदैनौँ, रनिङ गर्न बाहिर जान मिल्ने अवस्थाहरू छैन, त्यही भएर घरमा भएका इक्विपमेन्टहरू, घरमा भएका चिजहरूलाई नै हामी युज गर्न सक्छौँ। स्किपिङ अथवा स्किपिङ नभएको अवस्थामा हामीसँग कुनै डोरीहरू छ भने, अर्को भनेको हामीले जुन स्क्वाट भन्छौँ, उठबस है, उठबस पनि हाम्रो लागि एकदमै हाम्रो स्ट्रेन्थ बिल्डअपको लागि जुन सोलर प्लेक्सस एरियाहरू, कोर एरियालाई एकदमै यसले राम्रो बनाउँछ, जहाँ चाहिँ सेरोटोनिन चाहिँ बढी यसले प्रड्युस गरेको हुन्छ है। स्क्वाटले पनि हाम्रो होल बडीलाई स्ट्रेन्थ दिन मद्दत गर्छ, स्क्वाटहरू गर्न सक्छौँ है। र सँगसँगै घरमा चाहिँ हामीसँग घरमा प्रयोग हुने कोही सरसामानहरू छ भने यदि त्यसलाई चाहिँ एज एक्सर्साइजको इक्विपमेन्टको रूपमा बनाउन सक्यौँ भने, जस्तै हामीसँग घरमा 2 लिटरको वाटर बोतल हुन्छ नि, मेबी त्यो वाटर बोतललाई हामीले मेबी लिफ्ट गरेर ट्राई गर्न सक्छौँ है, ती कुराहरू गर्न सक्छौँ। यदि हामीसँग अब कुनै लामो लट्ठीहरू छ भने घरमा पक्कै पनि लट्ठी अभाइलेबलहरू हुनसक्छ है, ती लट्ठीहरूको सहारामा पनि हामीले यी फरक होम वर्कआउटहरू गर्न सक्छौँ। र यो गर्दाखेरि एकदम we have to be careful घरमा गर्दाखेरि चाहिँ, किन सबैको घरमा चाहिँ स्पेस अभाइलेबल नहुन सक्छ र यसले गर्दाखेरि कतिपय अवस्थामा स्पेस अभाइलेबल नहुँदाखेरि कहिलेकाहीँ मैले अब जस्तै यो एक्सिडेन्टहरू भएको पनि सुनिरहेको हुन्छौँ है। एक्सर्साइज गर्ने इच्छाले अथवा हेल्थको लागि एक्सर्साइज गर्यो तर त्यसले गर्दाखेरि एक्सिडेन्ट भएर फेरि हस्पिटल जानु पर्दाखेरि अर्को अवस्थाहरू आउन सक्छ।
चुनौतीको कुराहरू पनि आएको छ, तपाईँले कुरा निकालिहाल्नुभयो। यो लकडाउन बेला घरमा व्यायाम गर्दाखेरि के के चुनौतीहरू आउन सक्छ? किनभने चुनौतीहरू त अवश्य नै आउँछ जस्तो लाग्छ मलाई होइन? अथवा चाहिँ के कुरामा कसियस हुँदाखेरि ठिक हुन्छ, कति कुरामा हामी चाहिँ अलिकति ध्यान पुऱ्यायो भने अझ राम्रो हुन्छ होला त्यो यो लकडाउन बेला एक्सर्साइज गर्दाखेरि?
या, सो हामीले घरमा वर्कआउट गर्दाखेरि एकदम प्र्याक्टिकल कुरा, घरमा फ्यामिली मेम्बर सबैले व्यायाम गर्ने अथवा चाहिँ त्यो कुरामा सपोर्ट गर्छ भन्ने छैन। बेसिकली फ्यामिलीले चाहिँ हामीलाई चाहिँ जति सपोर्ट गर्नुपर्ने त्यो नगरेको अवस्थाहरू हुनसक्छ होइन। जसरी हामीले व्यायामलाई चाहिँ यसले है राम्रो गर्छ भन्ने बुझेको छौँ भने मेबी फ्यामिली मेम्बरले चाहिँ यो फेरि के चल्न थालेको के रहेछ, यो फेरि घरमा डिस्टर्ब गर्ने भयो, उफ्रिन लाग्यो भन्ने कुराहरू पनि हामीलाई आउन सक्छ, जसले गर्दाखेरि जुन आएको जोस पनि हे जस्तो लाएर हामी साइड लाग्न सक्छौँ है। त्यो एउटा पनि हामीलाई एकदमै च्यालेन्जेस, फ्यामिलीले चाहिँ हेर्ने फरक दृष्टिकोणले गर्दाखेरि पनि त्यसले इम्प्याक्ट पार्छ है। र अर्को कुरा चाहिँ अब ल्याक अफ मोटिभेसन पनि अलिकति यो जुन वर्कआउट घरमा गर्दाखेरि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, एकदमै अब सोच्नु परेन कि गरौँ कि नगरौँ भइरहेको छ, नेचुरली भइरहेको कुराहरू छ। जस्तै अघि एउटा सरले पनि जुन भन्नुभयो भने मलाई यो यति डिप्रेस कि म निस्किनै मन लाग्दैन, ल्याक अफ मोटिभेसन पनि त्यहाँ पक्कै छ। अनि यो एउटा पनि एउटा च्यालेन्जेसको पाटोमा। र अर्को कुरा घरमा गर्दाखेरि भनेको घरको सरसामानहरू कम्पाउन्ड छ भने त प्रब्लम भएन, तर बेसिकली घरभित्र घर एउटा सेटिङ हुन्छ, त्यहाँ आफ्नो सरसामानहरू हुन्छ र त्यो बिचमा हामीले वर्कआउट गर्दाखेरि कहिलेकाहीँ ठोकिने, सामानहरू फुट्ने, जसले गर्दाखेरि कहिलेकाहीँ हातहरू मर्किने, किन अब किचनमा बसेर एक्सर्साइज गर्दैछौँ भने पक्कै त्यहाँ पानी थोरै पोख्या रहेछ भने पनि हामी लड्ने बढी चान्स हुन्छ। त्यसले गर्दाखेरि इन्जुरीहरू हुने, एकदमै यो lack of place to exercise है, यो एक्सर्साइज गर्ने ठाउँको कमी पनि वान अफ the एकदमै मेजर च्यालेन्जेस हो होम वर्कआउट गर्दाखेरि। These are the some challenges हो जुन बेसिकली लकडाउनको पिरियडमा मैले जुन सिकाउँदाखेरिको उहाँहरूकोबाट पनि सुनेको जुन फिडब्याकहरूको कुराहरू गर्दाखेरि चाहिँ।
अवश्य पनि अब तपाईँले भन्नुभएको कुरालाई ध्यानमा राखिकन हामी दर्शकहरूलाई पनि भन्न चाहन्छु कि अहिले तपाईँले अलिकति केयरफुल भएर एक्सर्साइज चाहिँ गर्नुपर्छ, नगर्नु होइन, गर्नुपर्छ। गरिसकेपछि तपाईँको स्वास्थ्यमा होइन, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा राम्रो असर पर्छ नै। तर एक्सर्साइज गर्दाखेरि तपाईँले के याद गर्नु पऱ्यो त भन्दाखेरि अहिले सानोतिनो इन्जुरी मात्रै भए पनि तपाईँ होइन मेडिकल हेल्पको लागि जान तपाईँलाई गाह्रो हुनसक्छ। त्यही कारणले अघि दिलीपजीले भन्नुभएको जस्तै एक्सर्साइज सुरु गर्नुहोस्, तर वार्मअपबाट सुरु गर्नुहोस् होइन। वार्मअपबाट सुरु गर्दाखेरि तपाईँको इन्जुरी कम हुने चान्सेस हुन्छ होइन। अनि त्यसको अलावा सायद इन्टरनेटमा पनि कतिवटा अभाइलेबल हुनसक्छ कसरी गर्ने भनेर, अनि त्यहाँबाट पनि तपाईँले केही प्रेरणाहरू पाउन सक्नुहुन्छ, केही एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। अब यही कुराले अझ जोड्दाखेरि अहिले अनलाइनबाट पनि हेर्न सकिन्छ भनेर मैले भने, अनलाइनमा विभिन्न खालको एक्सर्साइजहरू गरेको देखिन्छ होइन, जहाँबाट चाहिँ हेरेर अहिले त इन्स्ट्रक्टरहरू त हुँदैन, त्यही कारणले त्यो युट्युबमा, फेसबुकमा होइन कहाँ कहाँनिर भेट्न सक्छ, त्यो हेरेर चाहिँ मान्छेले घरमै होम वर्कआउटहरू गरिरहेको छ। त्यो कतिको सेफ हुन्छ र त्यो गर्नलाई चाहिँ हामीले के के कुरालाई ध्यान दिनुपर्छ?
ओके, जुन अब अचेल अहिलेको अवस्थामा अनलाइन पोर्टलमा पनि वर्कआउट लागि एकदमै मान्छेहरूले फलो गरेको पाइन्छ है। र त्यो हामीले जुन अनलाइनमा ओभियसली हामीले अनलाइनबाट हेर्ने हो भने अथेन्टिक कुनै एउटाको चाहिँ राम्रोसँग अलिकति डिटेलली स्टडी गरेर है, स्क्रिनमा आयो सो that follow गरिहाल्ने होइन। स्क्रिनमा आइसकेपछि उसको चाहिँ उसले कस्तो लेभलको कन्टेन्टहरू के कसो गरेको छ अलिकति डिटेल स्टडी गर्न एकदमै जरुरी छ। जसरी अहिले पेन्डेमिकको अवस्थामा हामीले न्युजहरू जुन पाइ त्यही नहेर्नु, अथेन्टिक रिसोर्सको माथि हेरौँ है भन्ने गर्छौँ नि, सेम हामीले फिजिकल जुन व्यायाम वर्कआउटको लागि पनि हामीले अनलाइन हामी फलो गर्छौँ भने र अहिलेको अवस्थामा पक्कै पनि अनलाइन पक्कै हामीले फलो गर्नुपर्ने पर्नेछ र गर्छौँ पनि। त्यो फलो गर्दाखेरि अलिकति डिटेल चाहिँ हामीले इन्फर्मेसन चाहिँ लिनुपर्ने हुन्छ, के कसरी गराइरहेको छ। एउटा भिडियो देख्ने बित्तिकै ल यो चाहिँ दामी लाग्यो म चाहिँ अब गरिहालेँ भनेर चाहिँ पुरै अब रेडी भएर चाहिँ ढ्याम्मै अब पुसअप गर्न थाल्यौँ भने त्यसले असर पार्न सक्छ। सो अलिकति डिटेलली स्टडी गऱ्यौँ भने कतिको अथेन्टिक छ भन्ने कुराहरू पनि हामी आफैले पनि रियलाइज हुन थाल्छ है। कतिपय अवस्थामा चाहिँ यसरी भनेर भन्दाखेरि पनि कहिलेकाहीँ त्यो फरक पर्न सक्छ, इभन मैले भन्दाखेरि पनि। सो त्यसको लागि हामी आफै अलिकति चनाखो चाहिँ हुनुपर्ने हुन्छ। र अहिलेको पेन्डेमिकको अवस्थामा भनेको बेस्ट अप्सन भनेको पक्कै पनि हामीले चाहिँ अनलाइनबाट सिक्ने भनौँ पोर्टलहरू धेरै छन्। नेपालको कन्टेक्समा अब योगा अनलाइन सेसनहरू कति भइरहेको छ, जुन हामीले चाहिँ अब गुगल गऱ्यो अथवा चाहिँ पेजहरूमा खोज्यो भने पनि धेरै छन्। डिफ्रेन्ट यो जुन हेल्थ केयर सेन्टरहरूले चाहिँ योगा सेसनहरू, एरोबिक सेसनहरू, जुम्बा सेसनहरू पनि मजाले गरेको पाइन्छ। र उहाँहरूले इन्स्ट्रक्टरले जुन बिहान लाइभ आएर गरेको अवस्थामा चाहिँ ती कुराहरूलाई पनि हामीले फलो गर्न सक्छौँ।
अवश्य पनि अहिले जमानै अनलाइनको भएको कारणले गर्दाखेरि अनलाइनको साथ त लिनुपर्छ नि। त्यही हामीले हतियार भने जस्तै त्यो चक्कुले मान्छेलाई घाइते पनि बनाउन सक्छ, त्यसलाई हामीले तरकारी पनि काट्न सक्छौँ भने जस्तै हो। त्यही कारणले हजुरले विचार चाहिँ गर्नुपर्छ, क्रिडेन्सियल चाहिँ हेर्नुपर्छ भनौँ न, त्यो मान्छेले पहिला कस्तो कस्तो खालको एक्सर्साइजहरू सिकाइरहेको थियो, अथवा चाहिँ हाम्रो संस्कृति अथवा चाहिँ हाम्रो देशसँग के भन्छ मिल्दोजुल्दो छ कि छैन त्यो पनि विचार गर्नुपर्छ होला।
वार्मअप अवश्य पनि चाहिन्छ र उहाँले रेकमेन्ड गर्नुभएको छ यो कुरा पनि गर्नु पर्यो। त्यसको अलावा मलाई एड गर्नु मन लागेको, थप्नु मन लागेको कुरा के त भन्दाखेरि अलिकति हामीहरू चाहिँ केयरफुल हुनुको साथसाथै क्रिडेन्सियलको कुराहरू पनि साथसाथै हामीले अगाडि गर्दाखेरि चाहिँ अब हामी यो मान्छे जस्तो बन्दैछौँ है भनेर चाहिँ ओभर एम्बिसियस हुनु पनि हुँदैन जस्तो लाग्छ। किनभने हामीले शरीर एउटा बन्नलाई समय लाग्छ। अब दिलीपजीले नै 17-18 वर्षदेखि लागिरहनु भएको छ र कतिजना एक्सर्साइज गर्ने मान्छेहरू कति टाइमसम्म गरिरहनु भएको छ भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि एकैचोटि ओभर एम्बिसियस पनि हुनु हुँदैन। सायद त्यसमा खानपिनको पनि ठुलो भूमिका हुन जान्छ होइन। अब यो खाना र एक्सर्साइजको कम्बिनेसनको कारणले गर्दाखेरि एक्सर्साइज अझ गरेको चिजको इम्प्याक्ट राम्रो हुन्छ। खानपिनतिर लागौँ। दिलीपजीले एउटा हामीले प्रश्न गरिदिनुहोस् न, यो एक्सर्साइजमा खानपिनको कतिको असर हुन्छ अथवा चाहिँ एक्सर्साइज गर्दाखेरि अगाडि खाने अथवा पछाडि खाने, त्यो समग्रमा एउटा भनिदिनुहोस् न।
या यो एक्सर्साइज गर्दाखेरि एकदमै हामीले खानाको टाइमिङहरू एकदम मिलाउनु पर्ने हुन्छ र टाइमिङ मिलाउने क्रममा चाहिँ अर्थले चाहिँ अर्को अनर्थ नलागोस् कि एकदमै अब हामीले एकदमै डाइटिङ गरेर त्यो भन्न खोजेको होइन। टाइमिङ इन अ सेन्स चाहिँ हामी एक्सर्साइज गर्दैछौँ भने एटलिस्ट खाएको 2 घन्टापछि है, हामीले खाना खाइसकेपछि अथवा दिउँसोको लन्चपछि बेसिकली खाएको 2 घन्टापछि चाहिँ हामीले चाहिँ वर्कआउट गर्न it's good for health है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। र अर्को कुरा हामीले खानासँग एक्सर्साइज गर्ने क्रममा पानी पनि हामी पक्कै हामीलाई पिउन मन लाग्छ। कहिलेकाहीँ थाहा नहुँदाखेरि 5-10 मिनट स्किपिङ गर्छौँ, यस्तो प्यास लागिदिन्छ कि आधा लिटर पानी ड्याङ्गै खाइसक्छौँ है। सो एक्सर्साइज गर्ने क्रममा पक्कै पनि हामीले मुख भिजाउँछौँ, घाँटीसम्म भिजाउने गरेर मात्रै पानी खान्छौँ र पेट नै एकदमै गाह्रो अप्ठ्यारो अटसमटस हुने गरेर पानीहरू पनि एकदमै खानुहुन्न है। र एक्सर्साइज गरिसकेको पछि पनि केही क्षणमा एक्सर्साइज गर्ने बित्तिकै धेरै पानी होइन कि एटलिस्ट 10-15 मिनट रेस्ट लिइसकेपछि then बिस्तारै हामी पानीको सिपहरू लिन सक्छौँ है। र जुन खानाको कुरामा अघि मैले भनेको थिएँ एटलिस्ट हामीले खाएको 2 घन्टापछि है, 2 घन्टापछि एक्सर्साइज गर्दाखेरि यसले जति शरीरलाई इनर्जी दिनुपर्ने हो, जति इफेक्टिभली चाहिँ इनर्जी प्रड्युस हुनुपर्ने हो, ब्यालेन्समा लानुपर्ने हो, सकिन्छ, नत्र यसले चाहिँ रिभर्स इफेक्टहरू गर्न सक्छ। र यो सँगसँगै अर्को जोड्न मन लागेको कसो भन्दाखेरि जस्तो अस्ति नै मैले जुन अनलाइन अब जुन वर्कआउट सेसन लिइरहेको क्रममा चाहिँ ठ्याक्क अहिले याद आयो, सो मैले एड गरिहालेँ छिरिजी। सेसन लिइरहेको बेला उहाँलाई चाहिँ अब एन्सियस भएको कारणले गर्दाखेरि अब वर्कआउट सेसनमा बस्नु पर्ला भनेर बस्नुभयो र वर्कआउट सेसनमा बसिसकेपछि पछि उहाँले के भन्नुभयो भने पछि चाहिँ यो वर्कआउटले त झन् मलाई एन्सियस बनाइदियो, मेरो अलिकति इस्युलाई झन् बल्झाइदियो भनेर भन्यो क्या है। अनि I agree, उहाँलाई चाहिँ जुन एन्सियसनेस थियो त्यो झन् बढाउनुको रिजन के भयो भन्दाखेरि एन्सियसनेस हुँदाखेरि उहाँलाई सास तान्न अलिकति गाह्रो हुने इस्युज रहेछ, अलिकति पल्पेसन हुने, सास तान्न गाह्रो हुने। सो अनि लाइट वार्मअप गर्दाखेरि पनि त्यो अब पक्कै पनि एक्सर्साइज गर्दाखेरि त अक्सिजन अलिकति चाहियो, चाँडै ब्रिदिङ गर्नुपर्ने हुन्छ, अनि पल्पेसन त अलिकति अब हार्टबिट त बढ्ने पक्कै भयो। सो उहाँले चाहिँ अब एक्सर्साइज गर्ने बित्तिकै मेरो अब एन्सियसनेस चाहिँ बढेको रहेछ है, अब चाहिँ मलाई सास तान्न गाह्रो भयो, अघि थोरै थियो अब झन् बढ्न थाल्यो, मलाई चाहिँ मुटुको धड्कन पनि एकदम बढ्यो, यसले चाहिँ एकदमै मलाई चाहिँ रिभर्स इफेक्ट गर्यो भनेर चाहिँ उहाँ झन् तर्सिनु भएको अवस्था रहेछ कि है। सो कतिपय अवस्थामा हामीले एक्सर्साइज सुरु गर्दाखेरि है, बेसिकली अब योगा सुरु गर्दाखेरि फरक इम्प्याक्ट हुन सक्ला, तर हामीले फिजिकली स्किपिङ अथवा चाहिँ बडी चलाएर एक्सर्साइज गर्दाखेरि अथवा डान्स गर्दाखेरि भनौँ, त्यो गर्दाखेरि चाहिँ झ्यापो सुरु नगरिकन स्मुथली सुरु गर्ने र हामी चाहिँ हाम्रो ब्रिदिङ प्याटर्नमा पनि अवेर भइराख्ने। Grounding is also kind of grounding. एक्सर्साइजसँगै हामी ब्रिदिङ प्याटर्नमा पनि अवेर हुने र सुरुमा स्मुथली जाँदाखेरि अलिकति गाह्रो हुनसक्ला, it's normal. यदि एन्सियस हुनुहुन्छ, तपाईँलाई अलिकति एन्जाइटी जस्तो भइरहेछ भने एक्सर्साइज सुरु गर्दाखेरि पक्कै त्यहाँ अलिकति गाह्रो हुनसक्ला है, त्यहाँ चाहिँ सास तान्न गाह्रो भएको छ, तर स्लोली स्मुथली लग्दाखेरि त्यसले चाहिँ तपाईँलाई अझ पोजिटिभ इम्प्याक्ट, जुन फियर हो त्यो एक्चुली त्यो एक्सर्साइज गर्दाखेरि भएको, it's not because of anxious भएर एन्जाइटी भएर है, त्यो पनि हुनसक्छ। त्यो हामी मिनिङ अर्को दिँदाखेरि इम्प्याक्ट चाहिँ एकदमै डिफ्रेन्ट भएको पनि पाएँ कि। सो नर्मल अलिअलि गाह्रो हुनु त्यो पनि मैले क्लियर बनाउनु खोजेको यहाँ चाहिँ।
अवश्य अवश्य पनि एक्सर्साइज गर्दाखेरि अलिकति गाह्रो त हुन्छ नै स्टार्ट गर्दाखेरि, अथवा चाहिँ एन्सियस हुँदाखेरि त अझ हामी कल्पना गर्न सक्छौँ कि कति गाह्रो भइरहेको हुन्छ भनेर। तर अलिकति प्रयास गऱ्यो भने अवश्य पनि हुन्छ। सायद सुरुमा वार्मअपहरूको कुराहरू, सायद ब्रिदिङ एक्सर्साइजहरूले पनि केही सपोर्ट गर्न सक्छ र सुरु सुरु गर्दाखेरि हुनसक्छ अस्तिको पिएमआरहरूबाट पनि सुरु गर्न सक्नुहुन्छ र ग्रेजुअल तपाईँले यदि तपाईँले पेड इन्स्ट्रक्टरबाट पनि लिन सक्नुहुन्छ। अनलाइनमा अहिले काउन्सिलिङ जस्तै गरिकन एक्सर्साइजहरू पनि धेरै उपलब्धहरू छ र युट्युबबाट यदि हेर्नुहुन्छ भने पनि एकदम केयरफुल हुनु होला है। तपाईँले चाहिँ स्पेसिफिक भएर सर्च गर्न सक्नुहुन्छ।
कि एङ्जाइटी भएको बेलामा कसरी एक्सर्साइज गर्ने भनेर पनि गर्न सक्नुहुन्छ र आजको टिप्सहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ है।
र यसमा सँगसँगै मैले अलिकति जोड्न चाहेँ छिरिजी, भर्खर मलाई ठ्याक्कै रिमाइन्ड भएको भएर जुन मेरो प्र्याक्टिकल एक्सपिरियन्स हो नि, अर्को एउटा चाहिँ इन्सिडेन्ट मैले सिकाउने क्रममा चाहिँ के भएको भन्दाखेरि उहाँ चाहिँ अब 40 हुनुहुन्थ्यो। अनि एउटा कुरा एकदमै याद गर्नु पर्ने, यदि हामीलाई प्रेसरको इस्युजहरू पनि छ भने है, प्रेसर रोग यिनीहरू छ भन्ने पनि मैले अब उहाँलाई चाहिँ लाइट हल्का स्किपिङ 10 टाइम्स 15 टाइम्स मात्रै it's normal, just 10 चोटि लाइट उफ्रिने तिनीहरू पनि गराएको थिएँ। र कतिपय अवस्थामा उहाँलाई चाहिँ त्यो इभन 10 टाइम्स मात्रै लाइट मात्रै हल्का जम्प गर्दाखेरि पनि उहाँ रिङ्गट लाएर थचक्क बस्नुभयो है। सो यो भनेको हामी जो एक्सर्साइज गर्दैछौँ एउटा केयरफुल के हुनु पऱ्यो भने जसलाई चाहिँ प्रेसरको इस्युजहरू छ त्यो छ भने हामीले एक्सर्साइज गर्दाखेरि एउटा ध्यान पुर्याउनु पर्ने चाहिँ स्पिड अथवा चाहिँ जम्प गर्नुपर्ने एक्सर्साइजहरू अथवा चाहिँ अब मैले जुन भर्याङ तल माथि पनि गर्न सक्छौँ है, होम वर्कआउट भनेर भन्न त भनेको छु, तर जसलाई चाहिँ प्रेसर त्यो छ भने हामीले एउटा आफ्नो स्मुथले रिल्याक्सले गर्छौँ, शरीरलाई गाह्रो नहुने गरी एकदम मैले एक्सर्साइज गर्नुपर्छ भनेर चाहिँ एकदमै प्रेसर दिएर होइन, थोरै गर्नुहोस् बरु यसको बेनिफिट लिउँ है, झ्यापै सुरु गरिहाल्नुपर्छ भन्ने ठिक छ, आज 5 मिनटबाट सुरु गरौँला, भोलि चाहिँ 7 मिनट गरौँला, लाइटली इजिली त्यसमा चाहिँ हामी एडजस्ट हुँदै जान्छौँ। त्यो एउटा पनि एकदमै याद गर्नुपर्छ, त्यो चाहिँ मिसकम्युनिकेसन।
हजुर,
हजुर।
एउटा प्रश्न आएको छ, त्यो पनि राख्थ्यौँ होइन। उहाँले के भन्नुभएको छ त भन्दाखेरि एक्सर्साइज कहिले गर्ने कहिले नगर्दाखेरि के के इफेक्ट हुनसक्छ भनेर प्रश्न सोध्नु भएको छ। अब मलाई यसमा चाहिँ प्रश्नमा चाहिँ अझ तपाईँलाई इलाबोरेट कसरी गरिदिनु हुन म रिक्वेस्ट गर्छु भनेदेखि एउटा चाहिँ बायोलोजिकल, एउटा चाहिँ साइकोलोजिकली कसरी इफेक्ट हुन्छ भनेर भन्नुभयो भने तपाईँको दुवैमा विज्ञता भएको कारणले गर्दाखेरि त्यो कम्बिनेसन अझ हेल्पफुल हुन्छ होला जसले प्रश्न सोधिरहनु भएको छ।
पक्कै पनि। अब एक्सर्साइज गर्दा र नगर्दाखेरिको बायोलोजिकल प्रोसेसमा फर्स्ट कुरो भन् एक्ज्याक्टली
कहिले गर्ने कहिले नगर्ने, मतलब इरेगुलारिटी। हजुर।
एक्सर्साइज भनेको बेसिकली मिनिमम हप्ताको 3 दिन it's really good होइन, हप्ताको 3 दिन चाहिँ गर्नै पर्छ भन्छौँ है, जसलाई चाहिँ हामीले 160 आवर पनि भन्छौँ। हप्ताको 3 दिन एक एक घन्टाको हिसाबले। यदि तपाईँ एथलेट हुनुहुन्छ, तपाईँ पहिलादेखि एक्सर्साइज गरिराखेर युज टु हुनुहुन्छ भने तपाईँले हप्ताको 4-5 दिन पनि गर्न सक्नुहुन्छ 1.5 घन्टाको हिसाबले। तर एक्सर्साइज कहिले गर्नुभएको छैन, कहिलेकाहीँ 5-10 मिनट गरेको छु भने एटलिस्ट हप्ताको 3 दिन half an hour to max 1 hour. तर आजबाट सुरु गर्ने हो भने half an hour is enough, एकदम लाइट वार्मअप मात्रै है। र अर्को टाइमिङको कुरामा चाहिँ बिहान एन्ड इभिनिङ रिकमेन्ड गर्छु म चाहिँ टाइमिङको कुरामा चाहिँ है, बिहानको फ्रेस हावामा एन्ड then इभिनिङको टाइममा चाहिँ है, त्यो रिकमेन्ड गर्छु। र बायोलोजिकल इम्प्याक्टहरूको कुरा गर्दाखेरि एक्सर्साइजले बेसिकली एउटा त जुन अघि मैले रिसर्चको कुरा पनि ल्याएँ, रिसर्चले पनि के कुराहरू प्रुभ गरेको छ भन्दाखेरि जो चाहिँ फिजिकली एक्टिभ छ, जसले चाहिँ फिजिकल एक्सर्साइजलाई फलो गरेको छ, उनीहरूलाई चाहिँ मेन्टल इस्युजहरू, मानसिक भनौँ न स्वास्थ्यसँग सम्बन्धित इस्युजहरू चाहिँ एकदमै रिस्क चाहिँ एकदमै कम भएको पाइएको छ। र इभन ड्युरिङ the पेन्डेमिकमा पनि रिसर्चले के भनेको छ, जो चाहिँ यो पेन्डेमिक अवस्थामा फिजिकल्ली एक्टिभ थिए, एक्सर्साइज गरिरहेको थिए, उहाँहरूमा चाहिँ यो मानसिक स्वास्थ्य एकदमै राम्रो भएको पाइयो है। र बायोलोजिकली हाम्रो केमिकल चेन्जेसमा पनि एक्सर्साइजले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ है, जसलाई चाहिँ काइनेटिक इनर्जी पनि भनेर भन्छ। हामीले इनर्जीले अझ इनर्जी चाहिँ बिल्डअप गरिरहेको हुन्छ है। जस्तै एक्सर्साइज गर्दाखेरि फर्स्ट कुरो भनेको हाम्रो इन्डोर्फिन हार्मोनहरू, सेरोटोनिन है, कोर्टिसल हार्मोनसँग यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै वर्कआउट गर्दाखेरि सेरोटोनिन हार्मोनहरू बिल्डअप हुन्छ, जुन 90% हाम्रो बडीमा हुन्छ, जुन शरीरलाई एकदम एक्टिभ बनाइराख्न एकदमै चाहिने चिज हो। र अर्को कुरा भनेको यसले चाहिँ इन्डोर्फिन हार्मोन, जसले चाहिँ नेचुरल पेन किलर अथवा चाहिँ यसलाई चाहिँ मुड बुस्टर पनि भन्छौँ हामीले चाहिँ, त्यो केमिकल पनि हाम्रो एक्सर्साइज गर्दाखेरि त्यो प्रड्युस गरिदिइरहेको हुनसक्छ, जुन सायद स्ट्रेसले गर्दाखेरि कम प्रड्युस भएको हुनसक्ला, तर एक्सर्साइजले गर्दा त्यसलाई प्रोडक्सन हाई गरिदिन्छ, जसले गर्दाखेरि हाम्रो मुडहरू फ्रेस हुने, रिल्याक्स फिल गर्ने र कन्फिडेन्ट फिल गराइरहेको हुन्छ है। र अर्को भनेको हाम्रो कोर्टिसल हार्मोन है, एक्सर्साइजले गर्दाखेरि कोर्टिसल हार्मोन जसलाई स्ट्रेस हार्मोन भन्छौँ, त्यसलाई चाहिँ डिक्रिज भएको पाइएको छ अहिलेसम्ममा है। सो यसले गर्दाखेरि पनि हाम्रो स्ट्रेस फिल गरेको कुरालाई पनि हामीले त्योसँग चाहिँ ट्याकल गर्न हेल्प गरेको हुन्छ एक्सर्साइजले गर्दाखेरि। यो चाहिँ हाम्रो भनौँ एउटा बायोलोजिकल पोजिटिभ इम्प्याक्टहरू है। र पक्कै पनि यो बायोलोजिकल ब्यालेन्स भन्ने बित्तिकै साइकोलोजिकल्ली ब्यालेन्समा आउने भइहाल्यो। सँगसँगै अब साइकोलोजिकली हामी एउटा चाहिँ अलिकति कन्फिडेन्ट भएको फिल गर्छौँ। हामी कुनै पनि एक्सर्साइज गर्ने बित्तिकै काहीँ न कस्तो आँट आएको जस्तो, केही न केही गर्न सक्छ है भन्ने टाइपको चाहिँ आँट आउँछ। र जुन अघि सिटिजीले भन्नुभएको चाहिँ सेल्फ स्टिम बिल्डअप गरिदिएको हुन्छ, किन एक्सर्साइजले हाम्रो शरीरलाई काहीँ न काहीँ डिफ्रेन्ट देखाएको हुन्छ, त्यसले गर्दाखेरि पोजिटिभ इम्प्याक्ट सेल्फ स्टिममा पनि एउटा चाहिँ हाई भएको पाइएको छ। यी कुराहरू चाहिँ बेसिकली रिलेटेड छ।
एउटा यो प्रश्नलाई अलिकति कन्टिन्यू गर्ने क्रममा एउटा सोध्नु मन लागेको प्रश्न, सायद उहाँको प्रश्न त्यतैतिर जस्तो लाग्छ। कहिले एक्सर्साइज नगर्ने मान्छे छ मानौँ होइन, अथवा चाहिँ कहिले एक्सर्साइज गर्ने कहिले नगर्ने मान्छे छ भने उनीहरूलाई पर्न सक्ने इम्प्याक्टहरू, कन्सिक्वेन्सेस ठुलो हुन्छ कि के हुन्छ भनेर सोध्न खोजेको जस्तो लाग्यो मलाई त्यो प्रश्न चाहिँ।
या कहिले अब एक्सर्साइज नगर्ने मान्छे भन्नाले क्वेसन एकचोटि फेरि रिपिट गर्न मिल्छ?
भन्नाले चाहिँ कोही एकजना मान्छे छ जुन चाहिँ कहिले एक्सर्साइज गर्ने कहिले नगर्ने होइन, औँसी पूर्णे जस्तो भनौँ न, कोही मान्छे चाहिँ कहिले एक्सर्साइज नगर्ने होइन, त्यो गर्दाखेरि चाहिँ कहिले काहीँ एक्सर्साइज गर्ने होइन, मुड आएको अनुसार कहिले काहीँ एक्सर्साइज गर्दाखेरिको उसलाई नकारात्मक असर कतिको पर्न सक्छ होइन, अथवा एक्सर्साइजै नगर्ने मान्छे कस्तो नकारात्मक असर पर्न सक्छ, अथवा चाहिँ भाइस भर्सा भनौँ न, कस्तो फरक पर्ला त यो
यो जुन किस्ताबन्दीमा एक्सर्साइज गर्ने र गर्दै नगर्ने इन्स्टलमेन्टमा, ओके, पक्कै पनि एक्सर्साइज गर्दै नगर्ने मान्छेलाई त उहाँले धेरै फाइदा जुन आफूलाई पाउने जुन फाइदाहरू उहाँले मिस गर्नुहुन्छ। एउटा चाहिँ जुन फिजिकल्ली एउटा हेल्दी हुन पाइने, साइकोलोजिकल ब्यालेन्स हुने कुरा, धेरै कुराहरू चाहिँ उहाँले मिस गर्नुहुन्छ। र पक्कै पनि कहिले गर्ने र कहिले नगर्नेको पाटोमा पनि काहीँ न काहीँ इफेक्ट चाहिँ भइरहेको हुन्छ। अब रेगुलर गरेको is best जुन धेरै कुराहरू ब्यालेन्स गर्नको लागि, तर कहिलेकाहीँ गर्ने कहिलेकाहीँ नगर्ने गर्दाखेरि आफैलाई अलिकति इरिटेसन आउन सक्छ। जस्तै जो यो एक्सर्साइज गर्ने मान्छे आज गर्छ अथवा आज गरेपछि हप्ता दिन गर्दैन भने उसको बडीले काहीँ न काहीँ त्यो मुभमेन्ट मागिरहेको हुन्छ कि। र एउटा कुरा के भन्दाखेरि हाम्रो बडीले माइन्डले भन्दा धेरै मेमोरी स्ट्रङ हुन्छ हाम्रो बडीको, शरीरको चाहिँ, जुन भनिन्छ नि ट्रिलियन टाइम्स स्ट्रङ्गर भन्छौँ हाम्रो शरीरको मेमोरी माइन्डको भन्दाखेरि है। र हामीले एक्सर्साइज गर्दाखेरि जुन हामीले पक्कै पनि एक्सर्साइज गर्दाखेरि काहीँ न काहीँ हामी शरीरमा फोकस भएको हुन्छौँ, शरीरलाई ध्यान दिएको हुन्छ, शरीरले त्यो मेमोरी राखेको हुन्छ, त्यो शरीरले काहीँ न काहीँ मेमोरी मिस गरिरहेको हुनसक्छ। त्यो मेमोरी मिस गर्दाखेरि काहीँ न काहीँ इरिटेसन, जसले एक्सर्साइज एक दिन गरेर 10-15 दिन गर्दैन, एक महिना गर्दैन, त्यो शरीरले त्यो मेमोरी मिस गर्न थाल्छ। अनि अननोइङली त्यो काहीँ न काहीँ त्यो इरिटेसन शरीरले के माग्यो मागे जस्तो, कोही के भएको भएको जस्तो जुन भएको भन्ने त्यो एक्सप्रेसन देखाइरहेको हुन्छ, त्यो किसिमको चाहिँ इम्प्याक्ट परेको हुन्छ। तर एक्सर्साइज गर्दै नगर्नेले चाहिँ त्यो बडीले माग्दैन, तर उहाँहरूलाई चाहिँ डिफ्रेन्टली कि अब जुन फाइदा पाउनु पर्ने हो, जुन यसको स्वाद पाउनु पर्ने हो, उहाँहरूले स्वाद चाहिँ कम्प्लिटली मिस गर्नुहुन्छ है। That's the differences चाहिँ।
ओके, अर्को एउटा प्रश्न आएको छ कि कति बेला एक्सर्साइज गर्न ठिक हुन्छ, इभिनिङमा कुन टाइममा गर्दा राम्रो भनेर सोध्नु भएको छ, इभिनिङमा भनेर सोध्नु भएको छ उहाँले चाहिँ। म चाहिँ तपाईँलाई यसमा यो पनि प्रश्न आएको, कति बेला गर्दा राम्रो हुन्छ र उहाँको प्रश्न चाहिँ इभिनिङमा कुन टाइममा गर्दा राम्रो हुन्छ?
या कुन बेला एक्सर्साइज गर्दा राम्रो हुन्छ भन्दाखेरि मैले बिहानबाट सुरु गर्न चाहेँ। मर्निङ is really good भन्छु। बिहानको सुरुवात हामीले यो एउटा एक्सर्साइज गर्नु पनि एउटा हामीले ग्रेटिट्युड दिने जस्तै हो शरीरलाई। जसरी हामी ग्रेटिट्युड सेल्फ कम्प्लिमेन्ट्री प्र्याक्टिस गर्छौँ नि, I am good, म पोजिटिभ कुरा भनेर प्र्याक्टिस गर्छौँ, यो चाहिँ हामीले शरीरलाई चाहिँ नोइङली अननोइङली एउटा एक किसिमको कम्प्लिमेन्ट्री ग्रेटिट्युड दिएको हौँ र माइन्डलाई पनि दिएको हौँ। र बिहानी सुरुवात नै हाम्रो राम्रो ग्रेटिट्युड अथवा बिहानको सुरुवात नै हाम्रो केमिकललाई चाहिँ हामीले एउटा प्रड्युस गरेर चाहिँ स्टार्टअप हुन्छ भने होल डेसँग हामीले चाहिँ जे कुरासँग पनि डिल गर्न हामीलाई एउटा त्यो किसिमको कन्फिडेन्ट आइरहेको हुन्छ है। सो फर्स्ट कुरा भनेको मैले रिकमेन्ड बिहान नै गर्छु है। र अर्को कुरा भनेको अब बिहानको अप्सन छैन, then हामीले इभिनिङमा गर्नु छ भने इभिनिङमा भयो भने अराउन्ड अब 5 टाइम is around त्यो गुड हुन्छ, किन 5देखि अब मिनिमम हामीले वार्मअपहरू यिनीहरू गर्दाखेरि अनि रिल्याक्सेसन गर्नु पऱ्यो हामीले। अर्को कुरा मैले रिल्याक्सेसन छुट्याएँ, म अहिले पछि आउँछु। रिल्याक्सेसन यिनीहरू गर्दाखेरि एटलिस्ट हामीलाई 1 आवर चाहिन्छ। र एक्सर्साइज गर्ने बित्तिकै हामीले चाहिँ अब ढिला भयौँ भने एक्सर्साइज गर्ने बित्तिकै खाने खाने टाइम भइसक्छ हाम्रो नेपाली हाम्रो कल्चरमा। अब मैले 6-7 बजीसम्म एक्सर्साइज गरेँ भने खाना पाकिसक्छ, then I go for एकदम भात खानाको लागि दौडिन्छु, गामगुम खाउँछु, त्यो ब्यालेन्स हुँदैन। सो 5देखि गर्न थाल्यो भने एटलिस्ट 5 to 6 गऱ्यौँ भने त्यसपछि हामीले पानी एकछिनपछि पानी पिएर एकछिन रिल्याक्स भएर शरीरलाई रिल्याक्स पोजिसनमा राखिसकेपछि पछि हामीले ग्रहण गर्नुपर्ने अन्नहरू ग्रहण गऱ्यौँ भने एउटा ब्यालेन्समा जान्छ। नत्र लेट हुने बित्तिकै हामीले हतार पतार एक्सर्साइज गर्छौँ, खाना रेडी भइसकेको छ, हतार हतार खाना खान्छौँ। सो हतारमा जाँदाखेरि ग्राउन्डिङको पार्टहरू मिस हुनसक्छ त्यहाँ है, जुन ग्राउन्डिङ एक्सर्साइज भन्छौँ त्यो पार्टहरू मिस हुनसक्छ। त्यही भएर 5 could be best. यदि तपाईँहरूको घरमा डिनर 7 बजे हुन्छ भने 4, 4:30मा पनि हामी स्टार्टअप गर्न सक्छौँ।
है। यसरी चाहिँ ब्यालेन्समा लान सक्छौँ हामीले चाहिँ।
अवश्य पनि उहाँले उत्तर पाउनुभयो होला। अनि एउटा भनिन्छ नि, तपाईँको 30देखि 60 मिनटको दैनिक व्यायाम गरेको राम्रो भनिन्छ। त्यसको अलावा चाहिँ 3 घन्टाभन्दा बेसी गऱ्यो भने चाहिँ मानसिक स्वास्थ्यमा प्रतिकूल असर पार्छ पनि भनिन्छ। तपाईँ त दुवै सेक्टरमा हुनुहुन्छ, एक्सर्साइज पनि गर्नु, व्यायाम पनितिर हुनुहुन्छ, डान्सतिर पनि हुनुहुन्छ, यो मेन्टल हेल्थतिर पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ त्यसको बारेमा?
पक्कै यो हामीले एक्सर्साइज गर्दाखेरि एउटा यसमा टाइमलाई पनि एकदम याद गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो टपिक पनि physical workout and then mental health भनेका छौँ र कुनै पनि चिज एक्सेसिभ हुने बित्तिकै यसले चाहिँ रिभर्स इफेक्ट, नकारात्मक असर पार्छ है। र एक्सर्साइजको क्रममा पनि हामीले 2-3 घन्टाभन्दा बढी हुने बित्तिकै यसले पक्कै रिभर्स इफेक्ट गर्छ। हाम्रो शरीरले जुन लेभलमा इनर्जी जुन प्रड्युस गरिरहेको हुन्छ, जुन लेभलमा एक किसिमले चाहिँ काम गरिरहेको हुन्छ, त्यो मसल्सहरूले गिभअप गर्न थाल्छ र हाम्रो इन्टेन्सन मसल्सले गिभअप गर्नु होइन, त्यसलाई एक्टिभेट गराउनु हो। र रिसर्चले पनि के भनेको छ भने यो जुन 2-3 घन्टासम्म is good, मसल्सले चाहिँ हामीलाई चाहिँ एउटा दिनुपर्ने सपोर्टहरू अथवा इनर्जीहरू त्यो दिइरहेको हुन्छ र त्यो 3 घन्टा यिनीहरू क्रस हुन थालेपछि त्यो जुन दिएको इनर्जी पनि पुरै कोल्याप्स हुन थाल्छ। हाम्रो इनर्जी पनि कोल्याप्स भयो, then मसल्सले पनि गिभअप गरेपछि यसले रिभर्स इफेक्टहरू, मसल्सहरू बाउडिने, एकदमै पेनफुल हुने, ती च्यालेन्जहरू चाहिँ एकदमै छ। र त्यही भएर हामीले एक्सर्साइज गर्दाखेरि जो एथलेटिक हुनुहुन्छ उहाँहरूले पनि, उहाँहरूलाई पक्कै पनि थाहा छ, उहाँहरूलाई त भन्नु पर्दैन। र जो चाहिँ हुनुहुन्न, एक्सर्साइज गर्न आँट छ, मसँग जोस छ भन्दैमा हामीले एक्सर्साइजलाई चाहिँ एकदमै एक्सेसिभ पनि गर्नु हुँदैन। वान बडीमा हामीले चाहिँ 1.5 घन्टा, किन बडीलाई रेस्ट पनि चाहिन्छ। यो चाहिँ एकदमै ब्यालेन्समा लानुपर्ने हुन्छ हामीले।
अवश्य पनि। अब यसमा मैले अलिकति एड गर्न चाहेँ। मैले एउटा रिसर्चमा पढेको अनुसारमा चाहिँ के छ त भन्दाखेरि यो टिमसँग रिलेटेड स्पोर्ट्सहरू जति पनि छ, जस्तै फुटबल, बास्केटबलहरू चिजहरू छ, त्यसले पनि मेन्टल हेल्थलाई राम्रो असर पार्छ भन्ने सुनिन्छ। त्यसको अलावा चाहिँ अर्को भनेको यो एरोबिक्सहरू पनि मेन्टल हेल्थको लागि एकदम राम्रो छ भनेर सुनेको थिएँ मैले। सो यिनीहरू पनि गर्न सकिन्छ, तर अहिलेको अवस्थामा सायद टिम स्पोर्ट्स चाहिँ अलिकति सम्भव नहोला। एरोबिक्सहरू यदि तपाईँलाई जानकारीमा छ अथवा तपाईँको एक्सेसमा छ भने चाहिँ त्यो पनि गर्नु एकदम राम्रो हुन्छ। अथवा चाहिँ नेपालको केसमा चाहिँ योगाको कुरा पनि एकदमै पपुलर नै छ। एउटा हजुर, प्लिज प्लिज।
र यसमा मैले एड गर्न चाहेँ, जुन टिमको कुरा गर्दाखेरि अहिलेको मोमेन्टमा जुन हामीले फ्यामिली, हामी फ्यामिलीभित्र छौँ है, पक्कै पनि हामी फ्यामिलीभित्र भए पनि हामी सबैजना आफ्नो रुममा मोबाइलसँग कनेक्ट भइरहेको हुन सक्छौँ, टिभीसँग, अथवा घरमा कोही फ्यामिली मेम्बर गार्डनिङ गर्न मन छैन, गार्डनिङ पनि गरेर हुनसक्छ, आफ्नो किसिमले बसिरहेको छौँ। र यो जुन व्यायामको केसमा जुन फ्यामिलीलाई नै एउटा टिम बनाउन सक्यौँ भने है, टिमको एकदम पोजिटिभ इम्प्याक्ट छ। क्षितिजजीले भन्नुभएको जस्तै यसले डिफ्रेन्ट भाइब्स ल्याइदिन्छ, डिफ्रेन्ट कनेक्सन बिल्डअप गरिरहेको हुन्छ। सो फ्यामिलीलाई नै हामीले एज अ टिम चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्यौँ भने सबैको फ्यामिलीमा पोसिबल नहोला र जसको फ्यामिलीमा पोसिबल छ, फ्यामिली टिम बसेर चाहिँ हामीले एक्सर्साइज गर्दाखेरि अभियसली एक्सर्साइजको कुराहरू पनि फलो हुन्छ र त्यहाँ कमेडीको कुराहरू पनि निस्किन्छ, किनभने मैले गरेको सो मेरो ममले नगर्ला, सो मलाई हाँस उठ्ला। सो एक किसिमको चाहिँ फ्यामिलीमा चाहिँ इमोसनल बन्डिङ पनि यति स्ट्रङ बनाइन्छ कि यो फ्यामिली वर्कआउट गर्दाखेरि एज अ टिम है, मेन्टली त यसले राम्रो गर्ने भइहाल्यो, शारीरिक रूपमा, मानसिक रूपमा, र फ्यामिली एउटा इमोसनल बन्डिङ पनि यसले राम्रो बनाइदिएको पाइन्छ है। त्यो पनि इन्भाइरोमेन्ट हामीले इनिसिएट लिन सक्छौँ, त्यो पोसिबल छ भने we can do त्यो एउटा पनि एज अ फ्यामिली टिमको हिसाबले पनि त्यो पनि गर्न सक्छौँ।
अवश्य पनि। अरू पनि प्रश्नहरू आइरहेको छ, तर साथसाथै म बिचमा यो पनि भन्न चाहन्छु कि तपाईँलाई यदि यो एक्सर्साइजले गर्दाखेरि देखाइरहनु भएको छ भने चाहिँ तपाईँले काउन्सिलिङ साइकोलोजी नेपाल भनेर फेसबुकमा सर्च गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि दिलीपजीसँग जोडिन सक्नुहुन्छ।
ओके।
ग्रुप मिल्यो भने हामी प्लान पनि गर्न सक्छौँ। यो मानसिक स्वास्थ्यलाई हुने गरिकन हामी एक्सर्साइजहरू केही प्लान पनि गर्न सक्छौँ होला। तपाईँहरू जोडिरहनु होला काउन्सिलिङ साइकोलोजी नेपालमा र राधा पौडेल फाउन्डेसन पनि जोडिन सक्नुहुन्छ। त्यसको अलावा दुईजनाको प्रश्न सिमिलर खालको आएको छ। एकजनाले सोधिरहनु भएको छ, एक्सर्साइज र खाना खाने टाइममा ग्याप कति हुनुपर्छ भनेर सोध्नु भएको छ। त्यस्तै अर्को प्रश्न पनि सँगसँगै सोध्नु भएको छ अर्को, एक्सर्साइज गर्नुभन्दा कति टाइम पहिले खाना खान सकिन्छ र एक्सर्साइज गरिसकेपछि कति टाइम पछि खाना खाने अनि खाना कस्तो खालको खाने पहिले र पछि, प्लिज एडभाइस भन्नुभएको छ।
मेन हामीले टाइम ड्युरेसनको ग्यापमा चाहिँ एटलिस्ट हामीले मिनिमम पनि खाएको 2 घन्टापछि, खाना खाइसकेपछि 2 घन्टापछि, जस्तै बिहानको केसमा चाहिँ हामी पक्कै ब्रेकफास्ट, बिहानको केसमा हामी हेभी खाना खाँदैनौँ। बिहानको केसमा हामी वर्कआउट गर्छौँ भने चाहिँ हेभी चाहिँ खाना खाँदैनौँ हामी, लाइट बिहान चाहिँ हामीलाई हुने लाइट ब्रेकफास्ट है, लाइट एकदमै लाइट खाएर वर्कआउट सुरु गर्छौँ।
है। एटलिस्ट त्यो वर्कआउट सुरु गर्नुभन्दा आधी घन्टा अगाडि हामीले बिहान वर्कआउट गर्ने हो भने लाइट ब्रेकफास्ट आधी घन्टा अगाडि है, आधी घन्टा अगाडि हामी वर्कआउट गर्न सक्छौँ है। र मेबी अब इभिनिङको केसमा छ भने चाहिँ हामीले लन्च खाएको 2 घन्टापछि है, अब 3 बजे लन्च खाएर 4 बजे हामी सुरु गर्न सक्दैनौँ है, एटलिस्ट त्यहाँ 2 घन्टा चाहिँ ग्याप हुनुपर्छ खाना खाइसकेपछि हो भने चाहिँ है। त्यो कुरा पाटोमा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ मैले एक्सर्साइजको कुरामा मैले अर्को जोड्न चाहेको चाहिँ एक्सर्साइज गर्दाखेरि तिनवटा पाटो एकदमै हामीले बिर्सिनुहुन्न। वार्मअप, मेन हाम्रो जुन target exercise, and then cool down है। वार्मअपमा अघि मैले भने मेबी हामी भर्खरै अब केही सिक्दैछौँ भने बिस्तारै कौसीमा हिँड्न सक्छौँ, बिस्तारै जिउहरूलाई चाहिँ चलाउन सक्छौँ, हातहरूलाई यसरी घुमाउन सक्छौँ। यो चाहिँ वार्मअपमा भयो। त्यसपछि अलिकति तपाईँले इन्टेन्स गर्ने हो भने हुनसक्छ, तपाईँको एज अनुसार चाहिँ हल्का जम्प गर्न सक्छौँ, अथवा चाहिँ एज अनुसार नै भर्याङमै तलमाथि गर्ने, अब उठबस गर्ने हो भने पनि आफ्नो एज अनुसार मैले 5 गर्ने कि 10 गर्ने कि त्यो गर्न सक्छौँ। र एक्सर्साइज सकिसकेपछि लास्टमा कुल डाउन एकदमै महत्त्वपूर्ण हुन्छ है। र कुल डाउनलाई अब एउटा ग्राउन्डिङको रूपमा पनि लिन सक्छौँ। र कुल डाउन गर्दाखेरि तपाईँलाई कम्फोर्टेबल लाग्ने पोजिसनमा जुन कम्फर्टेबल लाग्ने पोजिसन, योगासनको पोजिसनहरू पनि छन् हाम्रो डिफ्रेन्ट पोजिसनहरू, जस तपाईँलाई कम्फोर्टेबल हुने पोजिसनमा एकछिन आँखा बन्द गरेर चाहिँ आफ्नो ब्रिदिङमा फोकस भएर मैले एक्सर्साइज सुरु गर्दाखेरिदेखि अहिलेसम्म के गरेँ भन्ने कुरा सरर फ्ल्यासब्याक गर्ने है। र त्यो गरिसकेपछि मैले मेरो अहिले शरीरको अवस्था कस्तो छ अथवा चाहिँ मानसिक अवस्था कस्तो छ त्यो हल्का आफूलाई रिफ्लेक्ट गरिदिने एट the end, जसमा कुल डाउनमा है, कुल डाउनमा रिल्याक्स पोजिसनमा बस्ने, आफूले सुरु गरेदेखि अन्त्यसम्म मैले के के गरेँ भने रिफ्लेक्ट गर्ने र त्यो रिफ्लेक्ट गर्दाखेरि ममा कस्तो किसिमको चाहिँ भावहरू आएको थियो, कस्तो छ भनेको थोरै रिफ्लेक्ट गरिदिने है। त्यो भनेको इभन म मार्सल आर्ट गर्दाखेरि, इभन म अहिले गेम खेल्दाखेरि हाम्रो त्यो रेगुलरली गर्छौँ। गेम सकिसकेपछि हामी सबैजना बस्छौँ, आफ्नो कराटेको हाम्रो आफ्नो पोजिसन हुन्छ, बसेर हामी आँखा बन्द गरेर हामी रिफ्लेक्ट गर्छौँ। त्यसले ग्राउन्डिङको लागि पनि मद्दत गर्छ, त्यसले बडीलाई रिल्याक्स पनि गरिदिरहेको हुन्छ। एकदम इन्टेन्स गरिसकेपछि झ्याप्प चाहिँ नरोक्ने, यी तिनवटा कुरा चाहिँ बिर्सिनु भएन, warm up, intense and then relax, cool down है।
धेरै धन्यवाद। अब मलाई अर्को जोड्न मन लागेको पाटो चाहिँ जस्तो तपाईँ नृत्य र व्यायाममा 18 वर्षदेखि लागिरहनु भएको छ होइन, तपाईँले व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई नृत्य मनपर्छ कि तपाईँलाई अब एक्सर्साइजहरू यो मार्सल आर्टहरू मनपर्छ?
या दुइटै मनपर्छ चाहिँ मैले भन्न चाहेँ है। त्यही भएर पनि सायद अहिलेसम्म दुइटै कन्टिन्यू गर्दैछु र दुइटैको फरक फरक इम्प्याक्ट छ। जस्तै म मार्सल आर्ट रेगुलर नै गर्छु र कहिलेकाहीँ म आफै कहिलेकाहीँ इमोसनल भइदिन्छु अथवा चाहिँ कहिलेकाहीँ मलाई चाहिँ इमोसनल फिलिङ्सहरू आइरहेको हुनसक्छ केही कुराहरूले। सो एट the मोमेन्टमा म कहिलेकाहीँ त्यो म्युजिकलाई युज गरेर त्यो इमोसनलाई म फिल गर्छु, त्यो इमोसनलाई फिल गर्दै बडीहरू मुभ गरेर आएको हुन्छु। त्यहाँ चाहिँ एकदम आफ्नो म भएर चाहिँ म पाउँछु कि म त्यो डान्समा म्युजिक मैले कनेक्ट गरेर गर्दाखेरि त्यो किसिमको चाहिँ भाइब्सहरू एकदमै आफूले पाइरहेको हुन्छु। त्यसको लागि चाहिँ मैले म्युजिक युज गरेर डान्समा चाहिँ मैले कनेक्ट गर्छु, प्रयास चाहिँ गरिरहेको हुन्छु आफूलाई अलिकति आफ्नो भावनाहरूलाई एक्सेप्ट गर्नको लागि। र जब मलाई एकदमै म एकदम डाउन फिल भइरहेको छ, मलाई एकदम मैले जोसिनु छ है, I have to do केही चाहिँ मलाई अलिकति गर्नु छ, मलाई एकदम फ्रेस हुनु छ जस्तो हुँदाखेरि म त्यो बेला अब मार्सल आर्ट पनि प्र्याक्टिस गर्छु र डान्स पनि अभियसली गर्छु, अलिकति डान्सिङ मुभमेन्ट अलिकति भनौँ न अलिकति डिफ्रेन्ट भाइब्स दिनेवाला चाहिँ त्यो पनि गरिरहेको हुन्छु।
ओके,
तर दुइटै मनपर्छ एकदम इक्वली।
ओके, यही क्रममा चाहिँ तपाईँले एउटा सन्देश पनि दिनुभइरहेको थियो नोइङली अनोइङली कि men are allowed to get emotional होइन, मान्छेहरू हामी तपाईँ म पनि हुन्छु, दिलीपजी पनि हुनुहुन्छ, time and again emotional, please allow yourself to be emotional है। अनि त्योभन्दा अर्को प्रश्न राख्न चाहन्छु तपाईँलाई, अब बेसिक डिफरेन्स चाहिँ के जस्तो लाग्छ यो नृत्य र व्यायाममा?
या पक्कै नृत्य र व्यायाममा एउटा म्युजिकको भाइब्रेसनमा हामी फ्लोमा जान्छौँ है। सरी, यो डान्समा चाहिँ एउटा म्युजिकको फ्लोमा स्मुथली जान्छौँ भन्दाखेरि व्यायाममा चाहिँ बढी म्युजिकको फ्लोमा भन्दाखेरि पनि एउटा इनर्जीको फ्लोमा भनौँ अथवा चाहिँ मसल्स टार्गेट गरेर, शरीरलाई टार्गेट गरेर आफ्नो शरीरलाई फोकस गरेर चाहिँ त्यसमा कन्सन्ट्रेट हुन्छ। यो चाहिँ मेजर डिफ्रेन्सेस त्यो हो। डान्समा चाहिँ एकदमै म्युजिकलाई फ्लो गरेर र म्युजिकले पनि आफ्नो भावनाहरू कहिलेकाहीँ त्यो क्लिक गरिदिरहेको हुनसक्छ, हामी त्यो फ्लोमा गइरहेको हुनसक्छौँ है। र पक्कै पनि जुन अब मार्सल आर्टले कम्प्लिटली मसल्सहरू आफ्नो स्ट्रेन्थलाई फोकस गरेर त्यो स्ट्रेन्थलाई चाहिँ एकदम भनौँ न पुस गरिरहेको हुन्छ। यी डिफ्रेन्सेस चाहिँ मैले चाहिँ कनेक्ट गर्न चाहिँ खोजेँ।
धेरैजना दर्शकवृन्दहरूलाई चाहिँ म नृत्यमा बेसी इन्क्लाइन हुन चाहन्छु भनेर भनिन्छ होइन, एक्सर्साइज गर्नु म नृत्य गर्न चाहन्छु भनेर पनि हुन्छ। त्यो नृत्यलाई चाहिँ व्यायामको विकल्पको रूपमा लिन सकिन्छ कि सकिँदैन?
एकदम एकदम लिन सकिन्छ। नृत्य व्यायामको विकल्पमा लिन सकिन्छ। जस्तै कार्डियो अथवा जुम्बा भन्छौँ। मैले जुन कार्डियो इन्स्ट्रक्टरको मैले लाइसेन्स र जुन जुम्बा इन्स्ट्रक्टरको लाइसेन्स लिँदाखेरि यो त सबै हाम्रो मार्सल आर्टको वार्मअप पो रहेछ भन्ने कुरा थाहा भयो, जस्ट म्युजिकमा टचअप गरेको रहेछ है। भन्न खोजेको त्यसलाई हामीले म्युजिकमा टचअप गरेर अथवा चाहिँ डान्सलाई पनि एउटा व्यायामको रूपमा मजाले लिन सक्छौँ है। फर्म र इन्टेन्सन फरक हो, तर काम हाम्रो शरीरको लागि नै गर्ने हो त्यसले है। त्यही भएर it doesn't have to be like मैले चाहिँ अब व्यायाम गर्नुपर्छ भन्दैमा चाहिँ अब स्किपिङ नै, अब पुसअपै, पन्चिङ नै त्यही गर्नुपर्छ भन्ने छैन। यदि तपाईँ डान्समा सो कनेक्ट हुनुहुन्छ, डान्स तपाईँलाई एकदम मनपर्छ भने त्यो पनि एक किसिमको व्यायाम हो। त्यसले पनि एकदमै राम्रो इम्प्याक्ट पारेको हुन्छ हाम्रो शरीर, मन, मस्तिष्कलाई है। यसले गर्ने हाम्रोमा चाहिँ जुन गर्ने शरीरमा काम गर्ने काम एउटै हो, माध्यम मात्र फरक हो हाम्रो है।
अर्को एउटा पनि प्रश्न आएको छ र धेरैजनाले thank you पनि भन्नु भएको छ है। Thank you भन्नु भएको मान्छेको नामै म उल्लेख गर्न चाहन्छु। नमिला महर्जन हुनुहुन्छ, अनि अशोक योसक गुरुङ हुनुहुन्छ है, अनि राजु गुरुङजी हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहिरहनु भएको छ। अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि एकजनाले सोधिरहनु भएको छ कि डान्स एक्सर्साइज, डान्स राम्रो कि एक्सर्साइज राम्रो, फिजिकल एक्सर्साइज राम्रो भनेर सोधिरहनु भएको छ।
दुइटै राम्रो हो, तर हाम्रो दुइटै एकदम इक्वल्ली राम्रो छ है। फिजिकल एक्सर्साइज, डान्स, किनभने दुवैले पार्ने हाम्रो शरीरमा जुन एउटा इम्प्याक्ट पार्ने दुवैको एउटा बराबर नै हुन्छ। फरक के भन्दाखेरि हामीलाई कुनमा इन्ट्रेस्ट छ र कुनमा आफूलाई एकदम कनेक्ट फिल हुन्छ त्यसले एकदम म्याटर गर्छ है। त्यही भयो कारणले गर्दाखेरि यदि कसैलाई चाहिँ एकदम डान्समा कनेक्ट फिल हुन्छ, डान्स म्युजिक भन्ने बित्तिकै मेरो बडी एकदमै भाइब्रेसन एकदम चल्न थाल्छ जस्तो हुन्छ नि, त्यो एकदमै बेस्ट। अब कतिलाई चाहिँ ए म कहाँ अब जिउ चलाउनु पर्छ मेरो स्टाइलको होइन, बरु मलाई पुसअप गर्न सजिलो पनि हुनसक्छ। सो त्यो कारणले त्यो कनेक्ट फिल हुनसक्छ है। It depends.
So आफ्नो आफ्नो प्रायोरिटी अनुसारमा मान्छेले सेट गर्न सक्छ।
या,
तपाईँले डान्स इन्जोय गर्नुहुन्छ अथवा फिजिकल एक्सर्साइज गर्नुहुन्छ, कन्टिन्युटी चाहिँ गर्नु होला, जसले गर्दाखेरि चाहिँ तपाईँको मानसिक स्वास्थ्यलाई चाहिँ अवश्य पनि राम्रो हुन्छ।
किस्ताबन्दी चाहिँ हुनु भएन।
हजुर, किस्ताबन्दी चाहिँ हुनु भएन अवश्य पनि। आजको कार्यक्रम एकदम रोचक भयो। मलाई साँच्चै भने यो एन्ड गर्न मन लागेको थिएन। मैले दिलीपजीलाई रिक्वेस्ट पनि गरेको थिएँ एउटा सानो एक्सर्साइजको लागि भनेर। हुन त हामीसँग समय अलिकति कम छ, कतिको सम्भव छ दिलीपजी? 4-5 मिनटमा हामीले केही एउटा सानो वार्मअप गराउन सकिन्छ?
4-5 मिनटमा अलिकति च्यालेन्जिङ होला कि सुदीपजी, बरु मेबी सुदीपजी मेबी यही दौरानमा कुनै दिन मिल्यो भने बरु हाफ एन आवर नै कभर अप गर्ने हिसाबले।
अवश्य पनि अवश्य पनि उहाँले भनिहाल्नुभयो। तपाईँहरूलाई यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अथवा मलाई व्यक्तिगत रूपमा पनि मेसेज गर्न सक्नुहुन्छ। आज समयको अभावको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले यो लकडाउन बेला कस्तो कस्तो खालको वार्मअपहरू अथवा एक्सर्साइज गर्न सकिन्छ भन्ने कुरामा थप जानकारी दिने प्रयास गर्दा गर्दै पनि आज सकेनौँ। हामी फ्युचरमा पनि दिन सक्छौँ। अवश्य पनि दिलीपजीको कार्यक्रम, दिलीपजी आउनु भएपछि हाम्रो धेरैवटा प्रश्नहरू देख्दाखेरि हामी हेर्न सक्छौँ कि धेरै जस्तो मान्छेहरूलाई चाहिँ यो एक्सर्साइज र होम वर्कआउटमा एकदमै धेरै इन्ट्रेस्ट छ र त्यसले पार्न सक्ने प्रभावको बारेमा पनि उहाँहरूलाई धेरै जानकारी छ। र आज कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबै प्रश्नलाई एकदम राम्ररी एकदम रमाइलो तरिकाले भनिदिनु भयो र म पनि एकदम एक्साइटेड भएँ आजको कार्यक्रमबाट र मैले पनि केही सिक्न पाएँ र म पनि केही एक्सर्साइजमा केही निरन्तरता दिनलाई अलिकति प्रेरणा पाएँ। त्यसको लागि धेरै धेरै धन्यवाद र राधा पौडेल फाउन्डेसनबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much थिरीजी, हजुरलाई पनि जुन आफ्नो मेरो एक्सपिरियन्सहरू सेयर गर्नुको लागि प्लेटफर्म दिनुभयो। So hope to connect you again जुन यसरी नै। Thank you so much everyone.
हजुर, thank you so much. फेरि पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, काउन्सिलिङ साइकोलोजी नेपाल तपाईँले सर्च गर्न सक्नुहुन्छ फेसबुकमा र जोडिन सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ कि हामीलाई यस्तो लाइभ सेसन मेन्टल हेल्थको लागि चाहिन्छ भन्यो भने हाम्रो ग्रुप मिल्यो भने चाहिँ अवश्य पनि हामी गराउनेछौँ। यति भन्दै आजको कार्यक्रमलाई हामी एन्डतिर लाँदैछौँ। हाम्रो यो कार्यक्रमलाई सफल बनाइदिनुलाई एकदम मद्दत गरिदिनु भएकोमा दिलीपजीलाई धेरै धेरै धन्यवाद र साइन ल्याङ्ग्वेज इन्टरप्रेटर साथीहरू हुनुहुन्छ प्रकाशजी, सन्तोषजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै आजको कार्यक्रम यहीँ सकाउन चाहन्छु। नमस्ते।